यी फाल्टुको कुरा हुन्। Your money your risk भन्छ नि प्रकाश सरले। तपाईँको पैसा हो, सुरक्षा पनि तपाईँले गर्ने हो, बचत पनि तपाईँले गर्ने हो, स्टक पनि तपाईँले किन्ने हो, बेच्ने पनि तपाईँले हो। कसैले तपाईँको हात समातेर यो बेच यो किन्नु भन्दैन, यहाँ त विचार गर्ने हो। ल एनएलआइसी कति 2200 2500 जाँदाखेरि स्प्लिटको न्युज ल्याएर टोपी लगाइदियो, कोही भन्न जान्छ? जाँदैन नि। महाराज महाराज ट्याङ्कीलाई गाली गर्ने, गाली गर्ने महाराजले गर सबैले गर। आइसिएफसी अघिल्लो बुलमा के भन्थ्यो महाराजले थाहा छ? एनआइसिएल के भन्थ्यो थाहा छ? गुफल के भन्थ्यो थाहा छ? यी कुराहरू सबै भोगेर आएको मान्छे हो होइन। महाराजलाई पूजा गर्ने, ट्याङ्कीलाई गाली गर्ने अथवा यावत है, मैले सबैको नाम लिइनँ, छोड्नुहोस् के कुरा। यहाँ every one is come here to sell, okay? कसैले नाम लिन्छ भने बेच्न आएको हो, यति कुरा बुझ्नुहोस्।
टिचर टिचर सधैँ टिचरै हुन्छ कि स्टुडेन्ट वैज्ञानिक हुन्छ के सिइओ हुन्छ, जे पनि हुन सक्छ के सर।
त्यहाँ तपाईँको तपाईँको पैसाको सुरक्षा गर्न कोही आएछ?
तपाईँले एट्याक कसलाई गर्न खोजे?
मलाई मिल्छ भने मलाई मेरो इच्छा हो भने तपाईँलाई भोलि म टोपी लगाएर हिँडिदिन्छु, किनकि मैले त कमाएँ। That is market. फाइदा छ भने सकियो, कोही तपाईँले पूजा नगर्नुहोस् यहाँ। Okay, good night.
सकियो।
यहाँ मोडमा भएको साथीहरूलाई म के भन्छु भने म तल आउने बित्तिकै कृपया मलाई माथि नबोलाइदिनुहोस् है। म साथीहरूलाई रिक्वेस्ट गरेर भन्छु, म तल आएर सुन्छु, म अज्ञानी छु होइन, मलाई पनि सुन्ने अधिकार छ। मलाई तल आएर कृपया माथि नतानिदिनुहोस्, नबोलाइदिनुहोस्। म यति भन्न चाहन्छु, क्षमा याचना चाहन्छु है।
तपाईँ बोल्नु न, तपाईँ हामी सुनौ।
ठिक छ स्याङ्कीजी, ठिक छ, हो त्यही गर्ने हो।
बोल्नुहोस् ट्याङ्की सर बोल्नुहोस्, आज बोल्नुहोस्, भोलि त कारोबार भइहाल्छ नि, भोलि थाहा भइहाल्छ।
उहाँ तलबाट उहाँ माथि आएकोलाई त ठोक्ने नै हो भनेर तलबाट भन्दै हुनुहुन्छ। तपाईँलाई त्यो मन पर्दैन भने नसुन्ने जाने। तपाईँलाई यहाँ आएर मान्छे बोल्दै गरेको मान्छेलाई पर्सनल एट्याक गर्नु पाउनुहुन्न, यति कुरो चाहिँ हो साथीहरू, कुरा क्लियर हुनुहोस्। तपाईँले आफ्नो असहमति राख्नुहुन्छ सबै भाषामा, आफ्नो चाहिँ भनेको कुरालाई सबै ठिक हो भन्ने कुरा हुँदैन। माथिको हामी यहाँ आएर चाहिँ उ गरे होइन सरहरू, कहिलेकाहीँ हुन्छ या जे जस्तो भए पनि कसैले ज्ञानको कुरा गर्ला, त्यसमा कहिलेकाहीँ हामी मोड होला, कहिले अर्को होला, त्यो ठुलो कुरो भएन। अनि यहाँ माथि बोलेपछि अनि गाली खाइन्छ, गाली गर्नै पर्छ भन्ने तपाईँको के अधिकार हो तल बसेर?
कसैलाई पनि पर्सनल एट्याक नगरौँ है। यहाँ हामी काम
राम
कुरा।
गर्दाखेरि इयरबड लाएर सुनिन्छ होइन, पवन व्यक्तिहरू नबोल्दा कति सुनसान हुन्छ क्या।
नेपालीजी तपाईँले कुरा त्यही गर्नुभएको हो। होइन, उहाँले कुरा गरे त राम नेपालीजी तपाईँ यहाँनिर 24 घन्टा मोड बने चाहिँ एट्याक हुन्छ अरे, के गर्ने एट्याक हुने हो र?
कसैले
कुरामा एट्याक हुने होला नि।
हो होइन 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 पवन सर एकछिन, एकैछिन पवन सर, कसैले नि एट्याक नगर होइन। यहाँ हामी जस्तै म कोरियामा छु अहिले, म दिउँसो इयरबड लाएर काममा पनि सुन्छु के म होइन। यो मार्केट साइकोलोजी के छ, कहिलेकाहीँ साथीहरूले अपडेट गराउनुहुन्छ यति अरबको भोल्युममा यताउति सबै कुरा सुन्ने हो, डिसिजन आफूले लिने हो, कसैलाई एट्याक गर्ने होइन के। मार्केट यही हो त। हिजो मलाई याद छ कि 3200का ती दिनहरू होइन, मार्केट घट्दा अम्बिका एकछिन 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 नबोल्नु न अम्बिका, नबोल्नु नि तपाईँ, तपाईँले बोल्दा मैले कुरै काटिनँ त, म बोल्दा किन
सोजु मासेसो सन्देशी सोजु मासेसो सन्देशी
त्यो दाइ, यहाँ नेपाली भन्दा कोरियामा भएका केटाहरू धेरै छन्, त्यो कोरियन भाषा बोल्नै पर्दैन यार।
कुरा काट्नुहुन्छ? अम्बिका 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 सम्बिका लम्बिका यिनीहरू चाहिँ क्लब हाउस आएको मलाई याद छ क्या पुरुषोत्तम, कस्तो बवाल त्यतिखेर है। हामी 5-6 हजार मान्छे हुन्थ्यो, हामी त तल हुन्थ्यौँ के कुराहरू गर्दा। ओहो मार्केट त 4000 जाने हो, 4500 जाने हो, त्यस्तो साइकोलोजी बनाउँथ्यो क्या मान्छेहरूले।
यस्तो यस्तो भनेपछि
हेर्नु टोपी लाउन आएर रहेछ नि, टोपी लाउन आएर रहेछ नि त अहिले अहिले अहिले
भनेपछि तपाईँलाई मेरो ल ल रामहरि दाई होइन, तपाईँलाई भनेपछि मेरो नाम पनि याद होला, मेरो नाम पनि याद होला तपाईँलाई।
ए सर एकछिन नबोल्नु न यार, हजुर बोल्दा म बोल्दिनँ नि त सर यार, सरी होइन, एकछिन नबोल्नु न, म बोलिरहेको बिचमा नकाट्नु न कुरा।
अनि होइन, यस्तो मैले भन्न खोजेको चाहिँ।
होइन हजुर एकछिन एकछिनपछि बोल्नु होला क्या, ल सरी होइन, तपाईँले नमस्कार अरे एकछिनपछि बोल्नु होला क्या। त्यसो भएर मार्केटमा यसले यसो भन्यो, यसमा टोपी किन रुने हो हजुर? त्यस्ता टोपीका उदाहरण, त्यस्ता टोपीका अनुभव हामीसँग नि छन् होइन। अहिले ट्याङ्कीलाई स्याङ्कीलाई गाली गर्नु छोड्नु, त्यो गाली जसले गर्छ त्यो कमजोर छ, जसले आफ्नो सेल्फ डिसिजन गर्दैन त्यसले गाली गर्छ।
सन्देशजीको अर्थ के? सन्देशजीको भनाइको अर्थ के हो? के सबै अझै पनि टोपी नै ओढाउन आएका हुन् यिनीहरू भन्ने हो?
मेरो भनाइ के हो भन्दा सर, यो मनी यो रुइस, तपाईँको आर्थिक निर्णय तपाईँले गर्नुहोस्। कुनै माइकल लाल तपाईँको हात थिच्न आएन किनबेच भन्नको लागि तपाईँ आफै अध्ययन गर्नुहोस्, अध्ययन गर्नुहोस् कि अध्ययन। यहाँ त हामी समय एउटा साइकोलोजी बुझ्न आएको क्लब हाउस, एउटा सूचना लिन आएको। तपाईँ अध्ययन गर्नुहोस्, कसैलाई दोष नलगाउनुहोस्।
अनि तपाईँले त अघि तपाईँले।
तैँले गर्दा म फसेँ, तैँले गर्दा म उत्तानो परेँ, तैँले गर्दा डुबेँ नभन्नुहोस्।
किनकि यहाँ बोल्ने मान्छे पनि खडेर लाउँछ, कहिले सुनसान हुन्छ। त्यो बेला आएर ल तपाईँले नि त 20 मिनट चलाएर देखाउनुहोस् त, सक्नुहुन्न नि, सक्नुहुन्न। त्यसकारण कसैलाई दोष नलाउनुहोस्। मान्छेले केही भन्दैछ भने उसको साइकोलोजी बोल्दैछ। अब के गर्ने त मैले, यो मान्छेले यो बोल्यो, मैले के गर्ने? तपाईँले आफ्नो निर्णय आफै लिनुहोस्, कसैलाई दोष नलाउनुहोस्। यही हो फाइनल कुरा। Your money your wish.
तपाईँले चाहिँ होइन, तपाईँले चाहिँ त्यो 3200को बुलमा चाहिँ मान्छे सबैलाई टोपी लगाउँदै हिँड्नुभयो, अहिले आएर यस्तो कुरा गर्नुहुन्छ तपाईँ, सुहाउँछ तपाईँलाई?
तपाईँको आर्थिक सल्लाहकार, तपाईँको आर्थिक डिसिजन तपाईँ आफै हो। गुड नाइट। टोपी त अब अग्रवालले गुफल 5000 जान्छ भनेर 3200मै लगाइदिएको।
होइन, त्यो 3200को बुल टपमा पुग्दाखेरि चाहिँ जाडो महिना थियो कि गर्मी महिना थियो?
मेरो क्वेसन गर्छ उसले, गर गर्दैन। पुरुषोत्तम सर, यही यो साउन्डको त्यतिखेर मौद्रिक नीति आएको थियो, मनी मार्केटमा नयाँ दिएँ हेर्नुहोस्। ए भगवान्। अनि बस्यालले चार्ट पनि हाल्दै थिए है। मसँग सेयर मार्केटमा टोपी लगाएको नि अनुभव छ, नाफा खाएको नि अनुभव छ होइन। त्यसैले मैले भन्दैछु, के भन्दैछु भन्दा डिसिजन आफ्नो हो क्या। हेर्नुहोस्, डिसिजन एकदम आफ्नो
त्यही त, यस्तो आउने मेनिपुलेट गर्ने टोपी लाउनेको कुराहरू सुन्नुपर्छ के।
हो। सुन्नु, हो, सुन्नु, त्यतिखेर नयाँ मान्छे हेर्नु होइन, साइकोलोजी बुझेन, जसले जे भने त्यतै पछि लाग्यो। अहिले साथीहरूले यो भन्दै हुन्थ्यो, गाली गर्दै हुनुहुन्थ्यो नि त।
तपाईँ जस्तो तपाईँ जस्तै नयाँ अहिले पनि कोही आयो होला नि त सर।
हो, त्यसो भएर मैले भन्दैछु त, त्यसो भएर मैले भन्दैछु फाइनेन्सियल डिसिजन चाहिँ आफूले लिनुहोस्। हेर्नुहोस्, एभ्रीबडी is यहाँ चाहिँ नाफा खाने हो क्या। हेर्नुहोस्, सुन्नु,
के तपाईँको अर्थ, तपाईँको भनाइको अर्थ अहिले नयाँ आएकोहरूलाई तपाईँले टोपी लाउनु पर्छ भन्ने हो?
टोपी लाउनु पर्छ होइन, मैले भन्नु अर्थ अध्ययन गर्नुहोस् होइन, यहाँ भनेको आधारमा कारोबार नगर्नुहोस्, सबै फाइदा खाने हो मार्केट। हेर्नु गिलन सर, तपाईँले मैले 20 रुपियाँमा किने भने म तपाईँले 20.1मा पनि बेच्नु तयार हुन्छ कि मलाई फाइदा आउँछ भने त्यो कुरा बुझ्नुहोस् तपाईँले, यति कुरा बुझ्नुहोस्।
ए, नयाँले टोपी लाइन्छ हौ, नयाँले टोपी लाइन्छन्।
त्यसैलाई अब टोपी त कसले कति लाउँछ भन्ने कुरा अब समयले बताउला सर। म पुरानो भएर टोपी लाउँछु भन्ने होइन।
टिचरभन्दा टिचरभन्दा स्टुडेन्ट कडा हुन सक्छन् हो ब्रो।
सही हो, सही हो, अहिले स्टुडेन्ट कडा छन्।
त्यो टिचर
स्टुडेन्ट कडा छन्।
हो,
तपाईँ त्यो टोपी लाए लगाए भन्ने छोड्नु।
हो, त्यति कुरा बुझे भए त तपाईँले तैँले यसो भनिस् भनेर खनिनुहुन्थेन।
किन नभन्ने, किन नभन्ने?
त्यसो भए तपाईँ
सेक्टर वाइज जाने नै होइन नि, सेक्टर वाइज जाने नै होइन, कसैलाई टार्गेट गर्ने नै होइन।
म त रमाइलो लाग्छ मान्छेलाई यसो कुरा।
तपाईँले भन्न खोजेको मलाई हो। तपाईँले यसलाई टार्गेट गर्नु भन्न नाम लिन नसकेको मात्र तपाईँ बुझ्नु।
किन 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 ट्याङ्कीले भन्दैमा भोलि खोलो फर्किन्छ र? ट्याङ्कीले भन्दैमा कमिलो हुन्छ पानी बगेठा?
अब बौद्धिक मान्छेले त विश्लेषण गर्छ नि, अनि विश्लेषण गरेर खण्डन गर्न सक्नु पर्यो के खण्डन गर्न सक्नु पर्यो।
हो,
हिउँद महिना छ, अब खोला त
चुप्प
व्यक्तिले सुन्नुहोस्,
सुक्ने नै होला नि।
लाएर सुन्ने होइन कि खण्डन गर्ने।
व्यक्तिले के बोल्छ, व्यक्तिले के बोल्छ त्यसको चाहिँ कुराको पछि लाउनु भन्दा नि त्यसको साइकोलोजी के हो भन्ने कुरा।
सरहरू एकैछिन ल, यहाँ विवेक सरले एउटा कुरा राख्छु भन्दै हुनुहुन्छ, ल राख्नुहोस् त विवेक सर।
म युद्धभूमिमा जवान जस्तै भाग्यसँग लडिरहेँ। यो मनको घाउ ठिक पार्दा पार्दै डाक्टर भन्दा बढी भयो। पीडा लुकाई मनमा सधैँ ओठमा हाँसो भरिरहे। यी ओस्कार पाउनेहरूको भन्दा राम्रो मेरो अभिनय। जो आउँछ ढुट्टो बजाउँछ, म मादलको खरी भएँ। म गुलेलीको चोट सहेर उडिरहेको चरी भएँ। म जिन्दगीको सगर चढ्न पर्वतारोही सरी भएँ, तर जति अघि बढिरहेँ म त्यति पछि झरिरहेँ। म ऋषि मुनिको सरापले कुरूप भएको परी भएँ। जिन्दगीको ऐना हेर्दा हरेक पल्ट मरिरहेँ। म सही छु कि गलत भन्दै आत्मविवाद गरिरहेँ, तर आफ्नै मनको अदालतमा साला वकिल सरी भएँ। म जिन्दगीको जहाजभित्र पाइलट जस्तै बनिरहेँ। उडान भर्ने आसमा सधैँ एकै ठाउँमा अडिरहेँ। कहिले अरबौंका सपना बोकी संसारकै धनी भएँ, कहिले खल्तीमा 100को खुल्ला हुँदा 200 पल्ट गनिरहेँ। त्यो
उहाँ त जानुभएछ त, उहाँकै आएको आवाज जस्तो लागेको थियो।
धेरै राम्रो आएर।
जे भए पनि सुनसान सुनसान भएको चाहिँ अलिअलि चाहिँ गरमा गरम भयो सरहरू, अघि सुनसान थियो। ल अगाडि बढौँ सरहरू अब।
होइन, क्लब हाउस गरम गरम भएन भने यो सेयर मार्केट पनि राम्रो हुँदैन के।
गरमा गरम भएन भने सुन्न को आउने यहाँ? हाँ? गरमा गरम भएन भने सुन्न को आउँछ यहाँ?
गरमा गरम भएपछि त सुन्ने हो युट्युबमा हेर्छन्।
गरमा गरम हुने तर जहिले ट्याङ्की चाहिँ शहीद हुने यो चाहिँ भएन क्या सरहरू। ल अरू अरू हुँ त।
होइन होइन, यस्तो क्या, एउटैलाई मात्रै पेलिरहनु राम्रो
अब
छैन।
होइन। अब पेल्ने यहाँ अलि अलि हाम्रो साथीहरू त्यस्तै छन् क्या, पेल्या पेलै पेल्या पेलै पेलेर तेल निकाल्न खोज्छन् यार, त्यो होइन नि तरिका।
म त सरहरू अब सबले दिनदिनै हाउस चलाउनु हो, म हल्का आफूलाई 5% लाएर एकछिन 20 मिनटमा रमाइलो गरिदिउँ साथीहरूलाई भनेर बोलेको, गाह्रो नमान्नु होला होइन।
सक्या झगडा जति सक्दो झगडा गऱ्यो भने मार्केट त्यही गतिमा माथि जान्छ भन्ने यो क्लब हाउसको चाहिँ अहिलेसम्मको चाहिँ रेकर्ड छ।
मैले भन्ने कुरा कसैलाई अब झगडा गरेकै होइन, म त यहाँ मूर्ख मूर्ख मनुष्यहरूलाई सम्झाउँदै थिएँ, झगडा नगर, कसैले केही भन्यो 5,000 जान्छ 10,000 जान्छ, उसको विचार हो, उसको विचार रहन देऊ, तिमी आफ्नो म्यानेजमेन्ट गर।
सेयर बजार नै मूर्खहरू हो के।
Your money your उयस होइन त Prakash sir? Good night.
सेयर बजार भनेको नै मूर्खहरू आउने ठाउँ हो क्या सर।
देश बनाउलान् साथीहरूले आज भनेको झगडै गरेछन्।
सेयर बजार भनेको मूर्ख नै आउने ठाउँ हो कि। मैले 400मा किने भने 450मा बेच्छु भनेर आउने, उसले 450मा किने भने 500मा बेच्छु भनेर आउने ठाउँ हो। यो भने मूर्ख नै आउने ठाउँ हो के सर।
तपाईँले आफैले आफैलाई मूर्ख भन्ने त हुन्थ्यो, हामीलाई पनि भन्नुभयो के अधिकार दिएका थिएन।
हो, सेयर बजार नै मूर्ख मूर्ख नै हो के। मूर्ख नभइकन त केही हुँदैन के।
होइन, त्यो त अब आफ्ना भाँडा जति पानी छ त्यति नै खुट्टा डुबाउन मिल्छ।
शान्त स्वभावले त।
हो हो सर, अब त्यता सुरु गर्दा हुन्छ।
हजुर।
होइन?
यो भनेको
त्यसो भएपछि छोडिदिउँ हजुर। यो सबैको मूर्ख भन्दा पनि, कमाउने भन्दा नि, गुमाउने भन्दा नि, टोपी लाउने भन्दा नि, लगानी गर्ने भन्दा नि, खडखडी खेल्ने भन्दा नि, अरूलाई इन्क्लुड गर्न छोड्नुहोस् कि तपाईँ आफ्नो कुरा गर्नुहोस्, त्यति हो। आफ्नै जिम्मा लिनुहोस् कि दुनियाँको जिम्मा लिएर नहिँड्नुहोस्।
मेरो
यो आफ्नो जिम्मा
मेरो त
Sir नमस्ते।
लिने ठाउँ हो क्या, अर्काको जिम्मा लिने ठाउँ होइन यो। त्यति बुझौँ।
नमस्ते सर।
अर्काको जिम्मा लिने मान्छे चाहिँ गएर चट्ट मानव सेवा आश्रम खोलेर बसौँ।
सर नमस्ते। सर नमस्ते, एउटा कुरा गरौँ है।
मानव मानव सेवा आश्रम पनि खोलिन्छ
एकैछिन,
नमस्ते हजुर।
सर, अहिले उमेर भएको छैन।
एकैछिन दया सागर सर, एकैछिन। जस्तै तपाईँको यो 3200 मार्केट छ, एउटा परु ब्याङ्कको मेरो साथी थियो, उसले चाहिँ फिक्स डिपोजिट राख्ने कोही छ खोज्दैन यार, फिक्स डिपोजिट राख्ने मान्छे कोही छ खोज्दैन यार भनेर यसो सोध्दै थियो क्या सर। त्यतिखेर म मार्केटमा एकदम एग्रेसिभ लागौँ भनेर त्यो म एकदम नयाँ थिएँ सर होइन, मैले एउटा मेन्टालिटी कुरा गर्दैछु क्या।
उम्, अँ, कुरो बुझेँ।
त्यतिखेर उसले परू ब्याङ्कमा काम गर्थ्यो, म पोखराको मान्छे, फिक्स डिपोजिट राख्ने कोही छ भने खोजिदेऊ त यार, खोजिदेऊ त यार भन्थ्यो। के हो सर यो बुल चाहिँ बुलले टप लगाएको फिक्स डिपोजिटमा ब्याङ्किङका साथीहरूले फिक्स डिपोजिट राख्ने कोही छ आफन्त भनेर सोध्यो भने बुलले टप लगायो भनेर बुझ्ने हो सर?
त्योभन्दा पहिल्यै मैले बुलको जिम्मा लिन्न हेर्नुहोस्, बुलको जिम्मा चाहिँ अरूले लिन्छन्। मैले चाहिँ दुईटा भन्दा धेरै कमर्सियल ब्याङ्कले चाहिँ डबल डिजिटमा इन्ट्रेस्ट रेट पब्लिस गर्यो भने म आफ्नो बाटो कसमा चाहिँ सुरु गर्छु के गर्ने हो भनेर। सधैँ राख्ने चिज चाहिँ छोडिदिउँला, नभए भने अरू चिजमा के हो गर्ने भन्ने चाहिँ म आफ्नो बाटो लिन्छु, अरूको ठेक्का लिन्न। तर के बुझ्नु पर्यो भने इन्ट्रेस्ट रेट हाई हुने भनेको डिपोजिट नहुँदा हो है।
त्यही त सेयर दुर्पेन्द्र काटेको।
इन्ट्रेस्ट रेट हाई हुने भनेको डिपोजिट नहुँदा हो। र जति बेला इन्ट्रेस्ट रेट हाई हुन्छ ब्याङ्कमा सेफली राखेको पैसाले तपाईँ हामीले त्यति भएर के हुन्छ भन्नुहुन्छ, यहाँ अरब अरबमा डिपोजिट राख्ने मान्छे हुन्छन्, हेर्नुहोस् त महिनाको कति करोड आउँछ। अनि त्यस्तो बेला चाहिँ पैसा त्यही अनुसार जान्छ। तपाईँले हेर्नुभयो भने अर्को इन्डिकेटर भनेको राष्ट्र ब्याङ्कको इन्डिकेटरमा तपाईँको फिक्स डिपोजिट टु टोटल डिपोजिटको रेसियो आउँछ अझ कासा होइन। Fix deposit upon current and saving भन्नुहोस्, करेन्ट सेभिङको डिपोजिट घटेर फिक्समा आउँछ, फिक्स टु सेभिङ हेर्नुहोस्, फिक्सको पर्सेन्टेज बढ्दै जाने ग्राफमा अनि सेभिङको पर्सेन्टेज घट्दै जाने भयो भने त्यतै त्यतै जनाउँछ। अब त्यसले मार्केटमा नर्मल्ली इन्भर्स रिलेसन हुन्छ, तर हामी यहाँ बटन दबाए जस्तो खोज्छौँ होइन। मेरो लागि इन्डिकेटर चाहिँ त्यही नै हो हजुर है।
त्यही त सर, त्यतिखेर अब हजुरलाई फेयरली भन्दाखेरि म मार्केटमा नयाँ थिएँ होइन। मेरो साथीले, म चाहिँ साइन्स पढेको, तर ऊ म्यानेजमेन्ट पढेको साथी चाहिँ, म हाल अहिले कोरिया छु, ऊ चाहिँ ब्याङ्किङमा जब गर्छ अहिले, ऊ पढ छोडेर एनएमबीमा गयो।
उम्,
तर उसले चाहिँ कोही छ फिक्स डिपोजिट राख्ने आफन्त छ भने भन न, यस्तो यस्तो रेट छ भन्ने कुरा गर्थ्यो कि उसले होइन। मैले त्यतिखेरै चाहिँ यदि अहिलेको अवस्था हो भने अब त मैले भोगेँ नि त सर, चेतेँ नि त, बुलको टप यस्तो हुन्छ, बटम यस्तो यस्तो यस्ता अवस्था हुँदो रहेछन्, मानिसको साइकोलोजी यस्तो हुँदो रहेछ।
उम्।
त्यतिखेर सर कस्तो थियो भन्दा मान्छेले हात धोएर एनएचपिसी 500मा किनेको थियो कि सर, मेरै आँखाले देखेको।
भिडियो पनि त्यस्तै हो सर, अर्को साडी पनि त्यस्तै हो हाम्रो व्यवहार।
एनएचपिसी 500मा किनेको थिएँ, युपिसिएल 400 भन्दा माथि 500 थियो, त्यस्तो थियो क्या सर बुलको अवस्था है।
ओहो म छक पर्थेँ। अनि ठुल्ठुला भनाउँदाहरू आएर इन्टरभ्यू दिन्थे, तपाईँको बढ्ने भनेको ब्याङ्क हो, अन्डर भ्यालु ब्याङ्क हो भन्थे, यताउति बसिहालेर चार्ट बनाउँथे। माहौल यस्तो हुन्थ्यो सर है, लोन लिएर भर्खर हानिदिउँ भर्खर हानिदिउँ भर्खर हानिदिउँ जस्तो हुन्थ्यो क्या। तर ब्याङ्कको साथीले त्यसो भनेपछि मैले चाहिँ बुझ्नुपर्ने थियो बुलको टप लाग्ने बेला हो भन्ने कुरा त्यसरी बुझ्नुपर्ने।
भनेपछि एउटा साथी चाहिँ ब्याङ्कमा काम गर्ने साथी राखिरहनु पर्ने भयो नि त इन्डिकेटरको लागि।
समाचार हेर्दा भइहाल्छ नि सर।
तपाईँ यति बुझ्नुहोस्, तपाईँको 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 आइपिए भर्ने साथीले नि ओए सेयर मार्केटमा त कमाइ हुन्छ अरे, म नि हाल्नु पऱ्यो 5-10 लाख भन्यो भने सोध्नुहोस् अब बुलले टप
बुलको टप लाग्दै गर्दाखेरि त बुलको टप।
यस्तो एक मिनट है, म यहाँ मेरो फोन पनि आयो, तपाईँले के के भन्नुभयो सबै सुनिनँ, तर के मात्रै हो भने नि जस्तो आफूले देखेको पिक्चर मात्रै ट्रु हुँदैन, त्यो 1% पनि ट्रु नहुन सक्छ।
लगाउँछ।
र अब धेरै जसो मान्छेहरू चाहिँ अरूलाई टोपी लाउला, अरूलाई बेचौला, बेचेरै कमाउला, उही पाम ओइल चाहिँ उताबाट ल्याएर यताबाट इन्डिया पठाएरै कमाउला भन्ने व्यापारी छन् नि, अनि इन्डस्ट्रियलिस्ट भन्छ नि, त्यही मानसिकता राखियो भने आफू पनि त्यहीँ पर्ने हो, खना खाल्टा आफै पर्ने हो, टोपीको चक्करमा आफूले पनि टोपी नै लाउने हो। अनि एउटा प्यासेन्स लिएर एउटा डिसिप्लिनमा बसेर आफ्नो चाहिँ स्विङको लागि राखेको स्टक्सहरू र लङ रनमा राखेको स्टक्सहरू चाहिँ छुट्याएर त्यो अनुसार काम गर्ने मान्छेले चाहिँ लामो टाइम फ्रेममा जित्छ। अब त्यो जित्दा फलानु ल्याएर भनेर एउटा इक्जाम्पल ल्याउनु होला होइन। अब एउटा इक्जाम्पलले हुँदैन, पर्सेन्टेजमा हेर्ने हो, कुरो प्रोभाबिलिटीको हो कुरो। त्यही भएर त्यही अनुसार चाहिँ आफ्नो गर्नुहोस्। लु, म चाहिँ निस्किनु पर्यो, निस्केँ है।
सिसा सर, तपाईँ निस्किनु लाग्नु, तपाईँले एउटा सानो प्रश्न चाहिँ सोध्नुपर्ने थियो, निस्किहाल्नु लाग्नु हो?
Okay sir, thank you for your.
हिँड्नु भएछ कस्तो?
गइसक्नु गइसक्नु भयो। यो बुलको एन्डको फलानाले के भन्छ अथवा सिसा सरले भनेको चाहिँ इन्डिकेटर ब्याङ्कको कमर्सियल ब्याङ्कले डबल डिजिटमा इन्ट्रेस्ट रेट दिन लाग्यो भने म चाहिँ निस्किन्छु भन्ने उहाँको भर्सन हो। अब सबैका आफ्ना आफ्ना छन् होइन।
त्यो बुलपट्टिको भयो एलेक्स सर होइन?
अब तर मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि त्यो चाहिँ ठिकै हो होइन, त्यो राम्रो कुरा हो त्यो चाहिँ होइन।
एलेक्स सर,
तर त्यो बुलको टपतिर चाहिँ यस्तो माहौल हुन्छ कि स्टक मार्केट त जिन्दगीमा कहिल्यै घट्दैन होला, यसरी नै रातारात बढेको बढे मात्रै गर्छ होला भन्ने जस्तो हुँदो रहेछ कि त्यो टपतिर के।
हामीले भोगेर आयौँ भन्नु न एलेक्स सर होइन, हामीले
घरै घर नै
त्यही त
भोगेर आएको।
घर नै बेचेर हालिदिनु जस्तो हुन्छ एलेक्स सर।
हो, त्यही त के, त्यही त होइन।
घरबारी नै बेचेर हालिदिनु जस्तो हुन्छ।
अब त्यो पोर्टफोलियो चाहिँ हेऱ्यो होइन, अब त्यो त्यति बेला त्यो कारोबार गर्ने त मुटु कलेजो हुँदैन। अब अलिअलि भएको जति छ त्यति थुपुक्क त्यहाँ राख्ने मात्रै हो होइन। अनि त्यो बढिरहेको हुन्छ। त्यो हजुरले भनेको सही हो, त्यो घरै बेचेर पनि हालिदिउँ कि जस्तो चाहिँ त्यस्तो हुन्छ। अनि त्यो बेलामा त्यो बेच्ने, पोर्टफोलियो खाली गर्ने, कहाँबाट आँटाउने होइन।
एलेक्स सर सुन्नु सुन्नु, हजुर कुरा काटेँ होइन।
हजुर भन्नु न।
145मा एनएचपिसी किनेर 165मा ल फाइदा 20मा बेचेको मैले हो। बुलको टपमा 500 माथि कारोबार हो क्या, मेरै आँखाले देखेको एलेक्स। मैले एनएचपिसी किनौँ किनौँ जस्तो भयो, यो त 600 700 जान्छ।
त्यो त अब तपाईँले 50 रुपियाँ खाएर बेच्नुभयो भने जसले तपाईँसँग किन्यो त्यसले पनि 50 रुपियाँ खाएर बेच्छ सर। उसले चाहिँ नि अब उसलाई पनि त्यो डर हुन्छ क्या सर। त्यसले गर्दाखेरि तपाईँले किनेको रेटदेखि माथि पुलको टपमा जति गयो त्यो एउटैले खान्छ भन्ने चाहिँ कहिले पनि कुनै पनि स्टकमा हुँदैन क्या सर। एकदमै रेयर हुन्छ त्यो भने चाहिँ।
जे होस् यो बुल भनेको अलि अचम्म अचम्म हुन्छ
यो एलेक्स सर, अघि सिसा सरलाई एउटा कुरा सोधौँ भनेको होइन।
सुन्नु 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 सुन्नु, मैले 160मा बेच्दा मानौ 60,000 बाहिर हुन्थ्यो भने 500मा कारोबार हुँदाखेरि 6 लाख बाहिर थियो कि त्यो कुरा गरेको कि मैले।
क्या, अचम्म अचम्मै हुन्छ अब त्यो।
त्यस्तो हुन्छ क्या मेन्टालिटी मान्छेको, त्यस्तो हुन्छ। एनएचपिसी 1000 जाने हो भन्ने मेन्टालिटी हुन्छ। सरी होइन, एनएचपिसीको नाम लिँदा, तर एउटा उदाहरण, त्यस्तो हुन्छ मेन्टालिटी। अब घट्दै घट्दै यो 1000 जाने हो जस्तो मेन्टालिटी हुन्छ क्या मान्छेको।
त्यो बुलको कुरा भयो, त्यो बुलमा जम्मैले हुने नै त्यस्तो हो, त्यस्तो नभए कसरी बाहिर आउनु होइन। एलेक्स सर, यो अस्ति एउटा अध्यादेश आएको थियो, तपाईँ माइक्रो फाइनेन्समा एउटा हुने गरेर एउटा कुरा आयो, राष्ट्र ब्याङ्कको सर्कुलर, एउटा अध्यादेश बन्यो तपाईँको त्यो सहकारीको लागि होइन। अनि यो त्यो सहकारीको लागि आएको अध्यादेश र राष्ट्र ब्याङ्कले जारी गरेको सर्कुलरले तपाईँको अघि सिसा सरलाई मैले सोध्न खोजेको थिएँ, कुनै बेला मिल्यो भने प्रश्न राख्नु होला होइन। त्यो माइक्रो फाइनेन्स चाहिँ अब सहकारी जस्तो हुने अनि अहिले भएका सहकारीहरू चाहिँ 2 वर्षभित्र त्यो सबै काम गर्दा हराउने जस्तो देखिन्न एलेक्स सर, तपाईँले के?
मैले चाहिँ त्यसमा हेरिनँ है खासै, किनभने मेरो सहकारीमा नि एक सुका छैन, माइक्रो फाइनेन्समा पनि खासै लगानी छैन होइन। हाम्रो प्रकाश दाईलाई चाहिँ यसको बारेमा अलि डिटेलमा, प्रकाश दाई अथवा हाम्रो माथि अशोक सर हुनुहुन्छ होइन, अशोक सरले यसको एन्सर दिनुभयो भने अलिक उपयुक्त हुन्छ होला।
होइन, हाम्रो त हाम्रो लगानी त छैन, तर त्यो सर्कुलर अस्ति
अशोक सर अथवा प्रकाश दाईलाई नि यसको अलि डिटेल अलि थाहा, धेरै थाहा होला।
हामीले हेर्दा चाहिँ त्यो जसले दिनुभयो भने हुन्छ, हामीले हेर्दा चाहिँ त्यो राष्ट्र ब्याङ्कको सर्कुलर र अस्ति आएको अध्यादेशलाई चाहिँ एकै ठाउँमा जोडेर हेर्दाखेरि चाहिँ राम्रो हुन्छ कि भन्ने।
अस्ति आएको सर्कुलरबारे त हाम्रो सन्दीप चौधरी सरले एउटा भिडियो बनाउनु भएको छ, त्यहाँ अलिअलि राम्रै खुलाउनु भएको छ। हिजो अध्यादेशको बारेमा चाहिँ यहाँ छलफल त्यति मजाले भएको छैन होला सरहरूको।
हिजोको अध्यादेशमा मलाई मन परेको कुरा एउटा मात्रै के हो भने यो पुरानो एउटा त्यो कम्पनी जमानामा एउटा कम्पनी, त्यो मेरो कम्प्युटर इन्स्टिट्युट थियो होइन स्याङ्जामा।
हिजोको
अनि त्यसलाई फेरि कहाँ दर्ता गराउनु भन्दा प्रालीमै दर्ता गराउँ भनेर प्रालीमा दर्ता गराइयो। अब त्यो पछाडि कम्प्युटर इन्स्टिट्युट अब चलाइएन है, अब बाहिर पनि गइयो, त्यसलाई बन्द गर्नुपर्ने थियो। बन्द गर्दाखेरि त खोल्नभन्दा बन्द गर्न त कति हो कति महँगो रहेछ कि, त्यो दुनियाँ ट्याक्स तिर्नुपर्ने रहेछ होइन। अहिले त्यो चाहिँ त्यो ट्याक्समा छुट दिने भन्ने चाहिँ छ, अब कति पर्सेन्ट दिने के गर्ने भन्ने कुरा चाहिँ अलि डिटेलमा आउला होइन। अब त्यस्तो त्यस्तो हो भने चाहिँ त्यो ठिकै हो। चलेर फाइदा कमाएको कम्पनीले तिर्नु चाहिँ ठिकै हो ट्याक्स होइन। अब कम्पनी बन्द गरेकै 12-15 वर्ष भयो, अब 15 वर्षको ट्याक्स तिर्नु भनेको त त्यो त अब।
पवन सर, अघि कसले बनाएको भिडियो भन्नुभयो?
सन्दीप चौधरी।
ए सन्दीप चौधरी सरले बनाउनु भएको छ त्यो अस्तिको राष्ट्र ब्याङ्कको त्यो के हो त्यो, अब त्यो पत्रको बारेमा माइक्रो फाइनेन्सको बारेमा चाहिँ जे जे जारी गर्यो नि त्यो बारेमा चाहिँ उहाँले त्यो आफ्नो कुरा राख्नु भएको छ क्या त्यसमा, त्यो होलसेल माइक्रो।
त्यो सर्कुलर र अनि त्यो सहकारीको लागि आएको अध्यादेश हेर्ने हो भने चाहिँ फाइनेन्सहरू चाहिँ तपाईँको अब घट्दै जाने, माइक्रो फाइनेन्स चाहिँ राष्ट्र ब्याङ्कले रेगुलेट गर्ने भए भएर त्यो सहकारी कारोबार चाहिँ अब माइक्रो फाइनेन्सले लिन्छ कि जस्तो त्यो देखिन्छ क्या। त्यसरी हेर्दाखेरि चाहिँ त्यो दुइटाले एक ठाउँमा ल्याएर चाहिँ सायद कसैले हेरेको छैन होला होइन।
अब जे हो, सरकारले एउटा कुरा त के कुरा बुझ्यो बुझ्या होला र हामी जनताले अथवा विभिन्न सरकारी निकायहरूले अर्गनाइजेसनहरूले के कुरा बुझ्न जरुरी छ भने यत्तिकै छोड्न चाहिँ ठिक छैन के।
बरु हो यो।
जस्तै अब ए चलिरहेछ के अरे भनेर हावा ताला छोड्दाखेरि अहिले सहकारीमा जति प्रब्लम आयो होइन, यदि गभर्निङ बडी अब त्यसलाई मोनिटरिङ गर्ने संस्था चाहिँ राम्रो भएर बिचबिचमा मोनिटरिङ गरिराखेको भए त यत्रो समस्या आउँथेन नि। अहिले त रवि लामिछाने अथवा त्यो एउटा दुइटा पात्रको कुरा गरे होइन कि ओभरअल नेपालभरिको त सहकारीमा त एउटा ठुलो समस्या आयो नि त होइन। अब त्यसलाई चाहिँ टाइममै त्यसलाई त्यो इस्युलाई चाहिँ एड्रेस गरेको भए चाहिँ यो समस्या हुने थिएन होला जस्तो लाग्छ होइन। त्यही भएर अब राष्ट्र ब्याङ्कले अथवा त्यस्तै एउटा अर्गनाइजेसनले चाहिँ हेर्नुपर्ने हो कि सहकारीलाई चाहिँ। त्यो सहकारी बोर्ड भने कहाँ त्यो सहकारी बोर्डले हेरे भए यस्तो हुन्थ्यो।
त्यो सहकारी बोर्डले त हेरेरै न हजुर नसक्ने रहेछ।
सर त्यो अनि
त्यो
अनि
ए सरी है सर, कुनै पनि सरले।
गन्डागोल भएको छ कि बिस्तारै ट्र्याकमा आयो भने चाहिँ अनि राम्रो। अब चाहिँ नियमन गर्छ पक्कै पनि। अस्ति त्यो 50 लाखसम्मको कता के के आएको थियो नि, एउटा तपाईँको सीमा सीमा त तोकिदिएको छ नि। बिस्तारै बिस्तारै त्यहाँ पनि एउटा ट्र्याकमा ल्याएर अब यत्रो त कति 85-86 अर्बको किस्सा छ। अब त्यो त सरकारले पनि नसक्ला जस्तो छ। अब त्यहाँ ट्र्याकमा आयो भने चाहिँ बिस्तारै बिस्तारै चेप्दै कानुन बनाउँदै बनाउँदै नियमन गर्दै गर्दै लैजाला, नत्र अन्त खुल्लै थियो नि यार। हेर्नु त सहकारीमा कसले के गरेको थिएन र? त्यो चिज नदेखाएको हो र मान्छे राष्ट्रपतिको पैसा फसाएका छन् हेर्नुहोस्, पूर्व राष्ट्रपतिहरूको पैसा, मन्त्रीहरूको पैसा सहकारीमा छन्। अब थाहा थाहा नपाउनेले फसाएका छन्, थाहा पाउनेले त्यहाँबाट पैसा कमाएका छन्। त्यहाँ ट्र्याकमा ल्याउनलाई त टाइम लाग्छ।
तपाईँ अहिले जहाँ पवनजी, अहिले तपाईँ जहाँ पुग्नु भयो नि त्यो सहकारी 50 लाख रुपियाँ चाहिँ त्यो सबै सहकारीले राख्न कुनैले 10-11 लाख छ कार्यक्षेत्र हेरेर, कुनैको 25 लाख छ, लोन दिने सीमा छ। यी सबै कुरा गर्दा अब 2 वर्षभित्र त्यो कुरा चाहिँ गरिसक भन्दाखेरि चाहिँ सहकारी संस्था अहिले भएका पनि आधी मात्रै रहने जस्तो देखिन्छ क्या।
होइन, त्यो त हुनु नै पर्यो नि सर।
किन?
यस्तो चाहिँ तपाईँको भयावह तरिकाले जसलाई पायो त्यसलाई लाइसेन्स दिएर सहकारी खोलेर चाहिँ त्यो भएको थियो। अब बिस्तारै अब एकैचोटि झ्यामझुम गरौँ, एउटा नियम बनाऊँ भन्ने कुरा सम्भव छैन, किनभने यो जुन इस्यु आइरहेको छ यत्रो पैसाको होइन। तर अब कम्तीमा अहिले अहिले चलिरहेछ नि त। हालफिलहालमा तपाईँको अझै पनि सहकारीमा तपाईँको बचतहरू उठिरहेछ, दिनै पछि तपाईँको त्यहाँ मार्केटमा बजारमा पैसाहरू तपाईँको त्यहाँको सहकारीका ऊहरू चाहिँ बचत गर्ने, तपाईँको त्यस पछाडि रिटर्न दिने त्यो काम। अब अहिलेको चाहिँ के छ भने मैले जानेको चाहिँ एकजना सहकारी मेरो आफन्त काम गर्छन् होइन, त्यो तपाईँको सहकारीमा विशुद्ध अब उताबाट ल्याउने, अहिले पनि उनकोमा तपाईँको 10-20 लाख रुपियाँ पैसा, 10 लाख रुपियाँ, 12-15 लाख रुपियाँ पैसा उठ्छ अरे बजारबाट ल्याउने। त्यसको ब्याज चाहिँ अहिले आफू तिर्नेछन् उनीहरूले, त्यो सोर्स चाहिँ तताबाट पहिले पहिलेका ऋणबाट उठाएर तिर्दैछन्। त्यहाँको आम्दानी छैन, त्यो कहीँ पनि लागेन उनीहरूले अहिले। त्यसको मात्र के भन्छ सहकारीलाई धानेर बसेका छन्। अब धान्न कतिन्जेलसम्म सक्छन्, तर कम्तीमा सरकारले बिस्तारै बिस्तारै अब ती ती अहिले जुन हुँदै गरेकोलाई त ट्र्याकमा लाउनु पऱ्यो नि त। फेरि तिनीहरूले पनि पहिलेकै गल्ती दोहोऱ्यायो भने त अनि त्यो भएर एउटा बाउन्ड्री लाइन त बिस्तारै बिस्तारै तोक्दै गएको होला। अब यो तपाईँको कोल्याप्सै गर्नको लागि चाहिँ यत्रो तपाईँको हेर्नु त कतिजनाले तपाईँको जागिर यसमा तपाईँको चाहिँ ऊ रोजगारी पाएको थिए, कतिजनाको रोजगारी यहाँबाट ऊ भइसकेको छ। बिस्तारै त्यो अहिले हुँदै गरेको अहिले दुई चार अहिले हाम्रो गाउँमा पनि डल्लै सहरतिर बजारतिर पनि सहकारीको स्टिल मान्छेहरू पैसा उठाउन आइरहेछन्। 200-400 100-200 रुपियाँ भोला भलै तिनीहरूले अहिले करोडौँ लाखौँ रुपियाँ जम्मा गरेका छैनन्, तर त्यो त डे टु डे बचत त तपाईँको तरकारी बेच्ने, स्याउ बेच्ने, सुन्तला बेच्ने, फलफुल बेच्नेहरूले, सामान्य दोकान गर्नेहरूले बचत त काहीँ न काहीँ राखेको छ नि उनीहरूले। त्यो मान्छेहरूले चाहिँ त्यहाँ हाम्रो आफन्तहरूले चाहिँ उनीहरूको बचत लिएर आउने, त्यसपछि थपक्क तपाईँको रिटर्न दिने हो क्या। त्यहाँको अलिअलि ब्याज कति पाक्छ त्यो पनि अहिले आफूले अब कहिलेसम्म सक्छन् त्यो दिइरहेछन्। त्यो चाहिँ पैसा अब उनीहरूको अरू ऋणीलाई त दिनै छ, ती ठुला ठुला ती चाहिँ तपाईँको होल्ड गरेर राखेका छन्। तिनीहरूलाई आफू कहाँबाट पैसा उठ्छ, कहाँ कहाँ जग्गा फसेका छन्, तिनीहरूलाई मिलाउँदै सट्टापट्टा गर्दै बेच्दै त्यो तिरिरहेछन्। हेर्नुहोस् नभाग्ने सहकारीले। अनि त्यो अहिले आएको नयाँ तपाईँको बचतहरूलाई चाहिँ त्यही अनुसारको त्यो पैसा चाहिँ अरू उनीहरूलाई दिँदैनन्, जसले बचत गरेको छ उसैको मात्रै पैसा क्या त्यो। त्यो कहीँ गएको छैन, उनीहरूले न ऋणमा लगाएको छन् अहिले न कतै दिएका छन्। त्यसरी तिनीहरूलाई त नियमन गर्दै जाँदाखेरि चाहिँ सहकारीलाई एउटा रुल्स एन्ड रेगुलेसन जुन अहिले सरकारले बनाएको छ, के के बनाएको छ हेर्नु कानुन सानुन, अस्ति यो 10 लाख 50 लाखको कुरा त्यो क्राइटेरिया हेऱ्यो प्रदेश स्तरीय के छ त्यो बारेमा त बिस्तारै बिस्तारै, किनभने ट्र्याकमा ल्याउनलाई त एकैचोटि हुँदैन अब यत्रो तपाईँको थाङतिलो भएको क्षेत्र। तर कम्तीमा त्यो सबै कोल्याप्स हुनुभन्दा नि बिस्तारै जो जो ट्र्याकमा आउँछन्, जो जो बच्न सक्ने अवस्थामा छन् तिनीहरूलाई त सम्हालेर अगाडि लाने त कुरा होला नि।
तिनीहरूलाई 2 वर्षको समय सीमा दिएको छ के अरे। त्यो 2 वर्षभित्र चाहिँ सहकारी संस्था बढ्ने भन्दा घट्ने देखिन्छ। राष्ट्र ब्याङ्कले रेगुलेट गर्न नसकेर तिनीहरूलाई घटाउने, तर जुन संस्था चाहिँ सहकारीको जस्तै काम गर्ने माइक्रो फाइनेन्सलाई चाहिँ रेगुलेट भइरह भएर त्यतातिर मान्छे अलिक आकर्षित हुन्छ कि भन्ने हो कि।
अँ, रेगुलेट त हुनै पर्यो नि सर। अब राम्रो भयो भने चाहिँ, रेगुलेट भयो भने चाहिँ कम्तीमा डे टु डे बचत नि त, मान्छेको बचत गर्ने बानीको विकास त काहीँ न काहीँ भएको नि त। अब तपाईँको एउटा मान्छेले तपाईँको 5-7 हजारको कारोबार गर्छ, तपाईँको एउटाकोमा 200 500 राख्दा त उसको बचत पनि हुन्छ त्यहाँबाट। यसो अब उसको तपाईँको बचत हेरेर एक दुई दुई चार पैसा लोन पनि चलाउला होइन। त्यो तपाईँको ब्याङ्क त त्यसरी जाँदैन, सरल सहज पनि हुँदैन। माइक्रो फाइनेन्सको पनि एउटा हुन त प्रकृति अलिअलि भए पनि मिल्ने कुरा भएन। ती चिज त रहन्छन् पनि होला नि, कोल्याप्सै गर्ने तरिकाले जाँदैन। अब जे जति छन् अब चाहिँ शुद्धिकरण होला यो चिज। अब तर त्यो अर्ब 85-86 अर्बको किस्सा छ, अब त्यसलाई चाहिँ अब कसरी मिलाउँछन् के गर्छन् त्यो त राज्यले नि खै सक्ने जस्तो कता के गर्ने हो। अब यो त्यत्तिकै धसेर जाने हो कि यो चाहिँ अब के भयो घुम्या। तर जे जसो छ अहिले चलेका चिजहरू चाहिँ त्यहाँ अलिकति राम्रो भयो भने कम्तीमा एउटा रोजगारी जो जो रोजगारीमा छन् त्यो कुराहरू राम्रै हुने भयो।
त्यो मिलन साथीहरू,
बचत गर्ने मान्छेलाई पनि, एउटा सामान्य मान्छेलाई पनि आफ्नो एउटा बचत गर्ने जुन तरिकाको अगाडिबाट गरेको थियो, अब मान्छेले ब्याङ्कमा लगेर त राख्दैन त 2000 5000 500 200 त। अनि त्यो चिज त सायद त्यो हराउन्न जस्तो लाग्छ मलाई। नियमन भएर लिमिटेड होला नि, पहिलेको जस्तो बग्रेदै जसलाई पायो त्यसलाई तपाईँको ऊ दिने। अब हेर्नु गाउँतिर तपाईँको कृषि सहकारीहरू छन् होइन, मान्छेले दुध सङ्कलन गर्छन्। अनि ती कुराहरूलाई त अब हुन त छुट्याएको छ नि, बहुद्देशीय सहकारी छुट्याएको छ। यो त अब सरकारले कसरी गर्छ भन्ने कुरा हो।
त्यो त्यसरी यदि जोगाउने हो भने अस्ति आएको अध्यादेश अपूर्ण छ हेर्नुहोस्, त्यसले सहकारी चाहिँ सकाउँछ झन् होइन। अनि अब त्यही खालको प्रकृतिको कारोबार गर्ने, अब सरकारले यो तिरेर यो उठाइदेला भन्ने आश चाहिँ देखिन्न, किनकि पहिले त्यो इच्छाराजहरू पनि जेल परे, तर उनीहरूको सहकारीमा डुबेको पैसा त तपाईँको आजसम्म पनि मान्छे फिर्ता भएको छैन। यो सहकारीको पैसा चाहिँ अलिक गाह्रै छ फिर्ता हुन जस्तो।
अब अननोइङ सोर्सबाट नि पैसा गएकै छ हेर्नुहोस्। अब सोझा साझा मान्छेले मकै पोलेर तपाईँको सामान्य फलफुल गरेर दुःख गरेर तपाईँको होटल गरेर अर्काको भाँडा माझेर पनि त्यहाँ बचत गरेका छन् होइन। अब लास्टमा डुब्ने त खोइ त अब नि, अब यो हेर्दा त गाह्रै छ, बरु जेल गइरहेछन् खतरा खतरा।
अब यो अहिले सहकारीको त्यो पैसा फिर्ता गर्ने हो भने जसले सहकारी सञ्चालन गरेका छन् ती सहकारी सञ्चालकलाई झिकाउने, तिनीहरूको नागरिकता पासपोर्टदेखि लिएर सबै ब्लक गर्ने, अनि तिनीहरूको प्रपर्टीहरूबाटै राष्ट्र ब्याङ्कले लोन दिने, अनि राष्ट्र ब्याङ्कका केही कर्मचारी राखेर त्यो सहकारी सञ्चालन गर्ने हो भने फिर्ता हुन्छ। हेर्नुहोस्, अब राज्यले त्यति गर्न सक्ने अवस्था देखिन्न होइन, त्यो हिसाबले गाह्रो छ यिनीहरूलाई।
नियमन नभएर त हो नि। सहकारीमा त के गर्ने भन्दा जनताको बचत कलेक्सन गरेर लिएर आउने, त्यही अनुसार तपाईँको ऋणीलाई ऋण दिने, बिचको मार्जिन खाने, त्यही त थियो नि होइन सहकारीको। अब बहुद्देश्य बाहेकका अरू अरू सहकारीको हेरेर अब त्यहाँ नियमन नभइकन हेर्नु जग्गामा सेयरमा त्यो हामीले समाचारमा पढ्यौँ नि, त्यो मेघौलीतिर तपाईँको कति छ लगभग 1200-1300 वटा किता 64 बिघासम्म प्लटिङ गरेको छ एउटा सहकारीले। हेर्नुहोस् त, टुक्रा टुक्रा दिएका छन् मान्छेहरू, काठमाडौँका मान्छे यहाँ झापातिर आएछन्। हेर्नुहोस् तपाईँको सहकारीबाट के गरेछ भन्दाखेरि यो सहकारी यहाँ 20 लाख रुपियाँको उसको डिपोजिट छ हेर्नुहोस्, जग्गा देखाएका छन् तपाईँको 15 लाख रुपियाँ पर्ने होइन, अनि यो 40 लाखको जग्गा हो, अरू 20 लाख रुपियाँ थपाउनु लागेको क्या, त्यस्तो पनि भएको क्या।
ल यति खानुपर्छ ल अहिले धुम्ला।
आरबी सर नाति हो कि के हो, आरबी सरको जस्तो लाग्यो।
अहिले।
होइन, उहाँ एकजना को आउनु भएको थियो, उहाँको माइक डिस्टर्ब।
वेल डन अरे, वाह, कसले लेखिदिनु भएको खै? ल हेर्नुहोस्, अब यहाँ हामी शान्त भयो कि भएन? हामीले थिङ ट्याङ्जी हुँदाखेरि त्यत्रो रन्केको यहाँ हाउस एक दुईचोटि प्रेसर पनि आइयो सरहरू। अब हेर्नुहोस्, अब यहाँ मान्छेहरू सब सुनसान हुनुभयो। ल प्रेम सर, तपाईँको शनिबार शुक्रबार चाहिँ पहिले भन्नुहुन्थ्यो, आजभोलि आउनु छोड्नुभयो, तपाईँ किन यसरी पातलो हुनुभयो?
त्यो पवन सर, अध्यादेश चाहिँ हिजो बेलुका गयो, राष्ट्रपति कहाँ गयो जस्तो लाग्यो। अध्यादेशभित्र के के कुरा गयो त्यसमा केही बाहिर आएको छैन है अझै।
आइसक्यो त सर, आइसक्यो त अध्यादेशको बारेमा यहाँ छलफल मात्रै नभएको। त्यही तपाईँको एनआरएनहरूलाई 10 वर्षसम्म भिजा के अरे तपाईँको के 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 छ यो मैले चाहिँ हेरेको छैन सरहरू। अब खै राम्रै कुरो छ भन्नुहुन्छ सरहरू, नराम्रो छैन, राम्रै कुरो छ। अब कतिको आशावादी हुने कुरो हो त्यो चाहिँ मैले डिटेल मैले नै हेरेको छैन। तर तपाईँको एक दुईवटा त्यहाँनिर चाहिँ बजार सम्बन्धी बजारलाई यसो प्रत्यक्ष फाइदा पनि होला नहोला, मैले एक्ज्याक्ट के यो भन्नु भन्न सकिनँ। तर त्यो एक दुईवटा कुराहरू आएका छन् भन्ने कुरा सरसर्ती यसो मैले के भन्छ हेडिङमा हेरेको थिएँ, भित्र चाहिँ गएर पढ्न पाएको छैन। देउवाले दोहोऱ्याए म सरकार ढाल्दिनँ अरे, देउवाले भन्ने नै जहिले यस्तै हुन्। एउटा कुरामा चाहिँ के हुन्, वचनको पक्का हुन् जस्तो लाग्छ है देउवा। र अस्ति प्रचण्डसँग त त्यो गरेनन् गर्न चाहिँ, तर पनि देउवाले त्यस्तो बठ्याइ चाहिँ गर्दैनन्। एउटा बुढाको बानी ठिक छ। छैटौँ पटक चाहिँ देशलाई प्रधानमन्त्री भएर यो देशको काया पलट गर्ने तपाईँको एकदम उच्च मनोबलका साथ तपाईँको अब देउवा अर्कोचोटि प्रधानमन्त्री बन्दै हुनुहुन्छ। सहमति भाँडिएन भने हामी कति भाग्यमानी सरहरू। उहाँको यस्तो अठोट अभिलाषासहित यो देशलाई कायापलट गर्ने भिजनसहित हाम्रो शेरबहादुर देउवाजी छैटौँ पटक आउँदै हुनुहुन्छ। यो सहमति कार्यान्वयन हुँदै गयो भने बजार ठिक छ सर, दायाँमा केही भएको छैन।
यो सरहरू अब यसले नेगेटिभ अर्थ त नलगाओस् है। यो के अरे त्यो झरेर खाम्ला भन्ने जस्तै उखान हुन्छ क्या सर। यो पाँचौँ पटकसम्म केही नगरेले अब छैटौँ पटकमा केही गरेर भन्छ भनेर आश गर्नु चाहिँ के जातिले आकाशको फल कहिले झरेर खाम्ला भनेर आश गरेर बसे जस्तै हुन्छ। तर त्यसको अनर्थ नलागोस् है। बजारप्रति चाहिँ म सकारात्मक नै छु।
हो, हाम्रो बाध्यता हो सर, अब के गर्नु त अनि। हामी भाग्यमानी छौँ सर। डडेलधुरामा विकास भयो सर, अरे के विकास भयो सर? अब के गर्नु त सर, अब नभएर पनि।
अब प्रधानमन्त्री भए हुन्छ कि भन्ने आश गर्न त पाइयो नि पवन सर, होइन?
हो, त्यही आश गरौँ सर। अब हामीले अब हामीलाई हेर्नु त यस्तै छ त पारेको, अब हामीले चुनाव दिएर जितेर यस्तैलाई पठाएको छौँ त। अब उहाँले के अरे पाउनु नै भएको छ त। अनि हाम्रो के अरे।
कि भोट दिनु गल्ती थियो होइन, कि भोट सच्याउ होइन, कि प्रधानमन्त्री स्वीकार। अब।
हो त, अब गाली गरेर पनि भएन सरहरू, गाली गऱ्यो भने चित्त दुख्छ। अनि उहाँलाई हामी त अब त्यस्तो तपाईँको अठोटसहित अब चाहिँ भिजनसहित अब छैटौँ पटक देशलाई कायापलट 52 सालदेखि, सायद 52 सालमा हुनुभएको होला, कति सालमा 50-52 सालतिर हुनुभएको होला पहिलोचोटि शेरबहादुर देउवा सर।
नमस्ते नमस्ते पवन सर, नमस्ते प्रकाश सर।
नमस्ते। ल ल, अब सोनामजी आउनुभयो, हाम्रो सोनाम गुरुको सुनौ ल।
सबैलाई। यी काजी बुढाले के सरकार ढालिदियो कि आज के भयो? ए काजी बुढा के भयो?
सरकार हामीले त ढाले हुन्छ भने तपाईँहरू सरकार ढलेपछि बजार घट्छ भन्नुहुन्छ। खास तपाईँहरू हो क्या दुईटा कुरामा लाने।
ए अँ।
हामीले चाहिँ सरकार मात्रै ढाल्ने भने तपाईँहरू चाहिँ बजार घट्छ भनेर मक्ख पर्नुहुन्छ अनि कसरी मिल्छ?
ए होइन होइन, सरकार ढलेपछि तपाईँको सरकार स्थिर छैन। अब हामी लगानी गर्दा अन्यला पऱ्यो भन्छ नि त लगानी गर्ने मान्छेहरू त। हाम्रो गार्जेनै छैन, हाम्रो गार्जेन विहीन हुन्छौँ हामी, आमा बुवाको टुक्रा जस्तो हुन्छ। त्यही भएर हामी चाहिँ अलि विश्वास बढ्दैन, त्यही भएर हामी सेयर बेच्छौँ भन्दा रहेछन् के कुरो यस्तो रहेछ। के भन्नुहुन्छ यो विषयमा चाहिँ?
यो सरकार ढाल्ने कुरामा हाम्रो मिज्जू अलि लानु भएको छ आजभोलि।
ठिक छ। अब सेयर बजार तपाईँको अब कम खेलाडी लागेको कम्पनी त माथि राख्ला नि त। अब तपाईँ के अब सरकारै गिराए पनि, सरकार ढले तापनि तपाईँको एसएमएचएल तपाईँको 600 किन्न दिँदैन होला के अरे? दिए त राम्रै हो, 600 किनिदिन्थेँ म त।
हो, यही हामीले भने नि यही हो क्या, तपाईँहरू हो क्या जोड्ने, सरकार ढल्यो भने बजार घट्छ भनेर क्या। सरकार ढल्नु र बजार घट्नु बढ्नु कुरै अलग हो भन्यो, तपाईँहरू खालि बजारसँग जोडेर हेरिरहन्छ।
अनि प्यारेन्ट्स चाहिँदैन त, अभिभावक चाहिँदैन त?
अभिभावक त अर्को पनि बनिहाल्छ नि तुरुन्तै फेरि।
हो, अभिभावक चाहियो नि तुरुन्त नबने।
अध्यक्ष औ सोनामजी, अध्यक्ष आउनुभएको छ त प्यारेन्ट्स त, अनि धितोपत्र हो त हाम्रो घर त।
त्यस्ता काम छैनन्, त्यस्ता सबै डाँडाहरू। तपाईँको ताल्चाको ढोका पनि आउने, तपाईँको मह पसले पनि आउने, सेकुवा कर्नर पनि आउने, तपाईँको झोलुङ्गो पनि आउने।
अर्को यो आज समाचार सुन्नुभयो, त्यो स्काई वाक टावर पनि आउने अरे, अब चल्न छोड्यो।
त्यही हो त, यहाँ त अनेक छन्।
धरहराले 200मा चढाउन थाल्यो अरे, 1000 रुपियाँ महँगो भयो भने अब हामी घटाउने सोच्दैछौँ भन्दै थियो अरे। अब बाहिर रिपोर्ट चाहिँ निकालेर रहन्छन्, हामी नाफामै छौँ भन्दैछन् अरे साथीहरूले।
अनि स्काइवाकको आइपी आयो भने त लो क्याप हो, हामी पहिल्यै कर्नरिङ गर्छौँ भन्ने टोली पनि रहेछ नि त फेरि बजारमा। लो क्याप हुन्छ अरे त।
आइपुग्यो आउनु कहाँ छ कहाँ छ, अहिले फेरि टार्गेट हो।
लो क्याप हुन्छ अरे भने खुसी मनाएको छ नि त सबैजना। लो क्यापै हुन्छ, च्याप्पै अठाउने हो, अनि मार्केटमा जे जस्तो होस् अठाइहाल्ने हो।
दाउ दाउ खेपेर बस्ने त हुन्छ नि सर मान्छेहरू।
हो।
पवनजी, खास हामीले चाहिँ यो सरकार ढल्ने कुरा ढिलो बुझेको रहेछौँ। सरकार सेयर बजारले चाहिँ अस्ति 2400 आउँदाखेरि ढालिसकेको रहेछ। अब बजारले चाहिँ त्यो न्युज पचाएर उमा लाग्न थाल्यो। अब हामी चाहिँ ढल्छ भन्दैछौँ यति बेला, त्यस्तो लाग्दैन तपाईँलाई?
के अरे पवन सर, यो
अँ होइन, त्यतिखेर पनि जोडतोडले ढाले ढाले हो नि सरहरूले।
कमेन्टमा चाहिँ यहाँ यो अलिकति अपशब्दहरू लेख्ने मान्छेलाई चाहिँ फिल्टर आउट गर्नु पर्यो है।
होइन, मैले चाहिँ अपशब्द लेख्नेलाई चाहिँ अघिदेखि रिमुभ गरिरहेको छु सरहरू। त्यस्तो चाहिँ नगरौँ, म चाहिँ बारम्बार भन्ने गर्छु सरहरू, अपशब्द नलेखौँ, व्यक्तिगत रूपमा गाली गलौज नगरौँ।
होइन, सेयर बजार घट्छ भनेर त कसैले भनेको छैन। हेर्नुहोस्, यो सेयर किनेर बसेको मान्छेलाई अलिक तनाव हुन्छ, उहाँलाई चाहिँ यो नेगेटिभ न्युजहरू नलिएर सक्दो अब सेयर किनिसकेपछि चाहिँ नेगेटिभ न्युजै सुन्न परे हुन्थ्यो मेरो कानले भन्ने हुन्छ क्या, सबैलाई हुन्छ होइन, त्यही भएर हो। तर अब तपाईँको तातो बस त यही छ नि, तपाईँको पत्र पत्रिकादेखि सबै। भोलि तपाईँको राजु सरले कसरी पत्रिका पढ्नुहुन्छ थाहा छैन मलाई, तर पत्रिकामा आएको छ हेर्नुहोस् यो कुराहरू। भोलि तपाईँको पत्रिकामा छेउछेउती पढ्न पाइन्छ। राजु सरले चाहिँ कहाँ ढल्छ तेरा चोरा खन्ती हो भनेर पढिदिनु भयो भने फरक बाटो भयो। कसरी पढ्नुहुन्छ पत्रकार भोलि पत्रिका भोलि सुन्न पाइन्छ हेर्नु 7 बजे।
अनि बिहान बिहान त्यो न्युज आउँछ, सरकार ढल्छ भन्ने न्युज आउने, अनि 12:30 1 बजेतिरबाट चाहिँ हामी सरकार ढाल्ने पक्षमा छैनौँ, यही सरकार जाओस् भनेर पनि न्युज आउन सक्छ है। फेरि त्यता पनि चनाखो हुन्छ।
अहिले यहाँ आइसक्यो त माथि हेर्नु न, उहाँ देउवाले दोहोऱ्याएर म सरकार ढाल्दिनँ भनेर समाचार आयो त, रिपोर्टर्स नेपालमा भने भनेर हाम्रो नेप्से एफजीले यहाँ सेयर गर्नुभयो। यी बुढा त अनि 2400 भन्दै हुनुहुन्थ्यो त, आज फेरि नि यस्तो खुसीको समाचार सेयर गर्नुभयो आज नि बुढाले।
अब
अब भोलि बिहान
अब भोलि
यस्तो यस्तो।
8 बजे
मार्केट बुम बुम अब।
हो पुरुषोत्तम सर।
यसो पनि छ, भोलि बिहान फेरि 8 बजे रवि जिल्ला, 8 बजेदेखि 10 बजे जिल्ला अदालत।
अनि पुरुषोत्तम सर, त्यो हाइड्रो कहिले बेच्ने हो हामी?
पवन सर, यसो छ नि, भोलि
हाइड्रो अब 2-4 दिन पछाडि पाउँछ न पाउँछ, अब 2-4 दिन हो।
अँ ल ल ल, तपाईँको मेरो हाइड्रो एउटै छ भन्ने बुझेको छु कि मैले।
यो क्लब हाउसले चाहिँ सरकार बनाउने र भाग्ने काम चाहिँ मजाले गर्छ है।
म सेयर
2-4 दिन।
म सेयर बेच्नुहोस् त भन्दिनँ, तर उधा ऋणमुक्त चाहिँ बस्नुपर्छ है, ऋणमुक्त चाहिँ बस्नुपर्छ। ब्रोकरको उधारो खेल्नु हुन्न अहिले यो समयमा, ब्रोकरको उधारो चाहिँ पटक्कै नखेल्नु होला, अनि उधारो नखेल्नु होला। हेर्नुहोस् यो चाहिँ
ब्रोकरले त अब उधारो दिँदैन नि त, किनभने अब उसको मिलाउनु पर्यो होला नि त। अब क्यास क्यासमा किन्नु साथीहरूले।
पवन सर, जब हाई क्याप मस्तले उठ्छ नि, हाई क्याप मस्तले 1-2 दिन उडेपछि अनि त्यसपछि हाइड्रोलाई यस्तो विचार गर्नुपर्छ।
होइन, ब्रोकरको पैसा के खेल्ने हो र? आफ्नै पैसा ढुसी लागिसक्यो यहाँ कहिलेदेखिको।
अनि सरहरू ल लाउनु पर्यो है तपाईँहरूको पैसा है। म त ब्याङ्कको पैसा पनि नलाउँ भनेको क्या।
ढुसी नै लागेको पैसा, ढुसी नै लागिसकेको हो भने ढुसी नै लागिसकेको भए त मलाई क्युआर गरिदिनुहोस् है सर, पैसा ढुसी लागेको छ भने चाहिँ।
हेत्तेरिका, यहाँ कुर्दा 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 ढुसी लाग्यो।
ढुसी लागेको पैसा काम छैन होला, पठाइदिनुहोस् मलाई।
हेत्तेरिका, सरकार पनि दिनमा तिनचोटि ढल्ने, तिनचोटि ठाडो हुने हुँदा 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 बर्बाद भयो।
शेरबहादुर देउवा कहीँ रिपोर्टर्स क्लब जान्छन् र यो हाम्रो नेप्से बुढालाई सोध्नुहोस् है, उहाँले नै राख्नु भएको छ कि कहाँको हो यो, यहाँ त त्यही लेखेको छ।
अनि पवन सर भोलि फेरि यस्तो छ, भोलिको कार्यक्रम चाहिँ के छ भने तपाईँको रवि पनि काठमाडौँ जिल्ला अदालतमा उपस्थित हुने हो भोलि कति बजे। अनि त्यो बेलामा त्यहाँ पत्रकारले पनि सोध्छन् तपाईँहरू सरकार ढाल्न लाग्नु भएको हो कि के हो कि भनेर त्यहाँ एउटा प्रश्न उत्तर हुन्छ। रविले नि सरकार चलिरहन्छ, हामीहरूले ढाल्ने पक्षमा छैनौँ भनेर उनले पनि भन्छन् होइन। अनि माहौल भोलि फेरि एकाएक तात्न पनि सक्छ है।
भोलि त माहौल तात्ने नै हो नि।
होइन, त्यसलाई त्यसो भन्दैन हौ, त्यता सातो गएको छ क्या अहिले, उनलाई त्यो टेन्सन छ क्या कम्तीमा। यो मलाई यो अब चार पाँचवटा ठाउँबाट चाहिँ बाहिरै बसेर मुद्दा लड्न दियो भने चाहिँ मलाई म जोगिन्छु भन्ने छ। त्यस पछाडि अलिअलि बोल्लान्। अहिले चाहिँ अलिक त्यसरी खुलेर बोल्ने अवस्थामा छैन जस्तो लाग्छ है रवि।
पत्रकारले त सोध्छ नि, त्यहाँ पत्रकारले सोध्छन् के कुरा भयो, छलफल पनि होला, अलिकति एक दुईटा प्रश्न उत्तर त होला।
त्यसो गरेर सरकार ढाल्छु भने पनि झन् चेपिदिन्छन् साथीलाई। फेरि अर्कोमा उच्च अदालत जाने भइसक्यो सरकारी वकिल। अब हप्ता 10 दिनमा, अघि मैले समाचार पढाएको थिएँ जिल्ला अदालतबाट।
अनि अब
होइन, उनले सरकार ढाल्छु भन्दैनन्, सरकार ढाल्ने सरकारको पक्षमा मलाई अहिले बोल्नु छैन भन्छन् होला भन्ने मेरो कुरा।
अब सरकारको न्युज प्रायोरिटीमा हुन्छ कि रविको न्युज प्रायोरिटीमा हुन्छ हेरौँ न भोलि।
यो न कहाँ हो, को बज्दै बजाउँदै हुनुहुन्छ सरहरू?
बजार बढेछ भने यहाँ रविको पक्षबाट साथीहरू खुसी भइहाल्नुहुन्छ, सर म्यामहरू। रविलाई यहाँ छुट्याएको भएर चाहिँ बजार बढ्यो भन्छन्, घट्यो भने होस् सरकारै सिद्धाइदिन्छन् भोलि। हेरौँ न क्लब हाउसमा भोलि थाहा हुन्छ, दुइटामा एउटा हुन्छ भोलि, कि रविको पक्षबाट खुसी हुन्छ कि दुइटामा एउटा हुन्छ भोलि।
होइन, त्यो त नियमित प्रक्रिया जस्तो हुन्छ, त्यस्तो फरक पार्दैन जस्तो लाग्छ है मलाई रविको केसले चाहिँ।
यस्तो है सरहरू, रविलाई समाउँदै गर्दा बजार घट्ने अनि रविलाई छोड्दै गर्दा बजार नबढ्ने त्यस्तो नि हुन्छ त? के हो कुरो?
Boom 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 boom.
होइन, यो रविको केसले भनेको सरकार ढल्ने र नढल्ने होइन क्या सर। मेन भनेको काङ्ग्रेस एमालेको त्यहीँ तिक्तता आएन मात्रै हो, नत्र यो माओवादीको कुराले राष्ट्रपतिको कुराले सरकार लड्ने कुरा कहाँबाट हुन्छ? उनीहरू दुइटा बिचमा चाहिँ कुरो मिलेन भने मात्रै हो क्या सरकार लड्ने भनेको। अरू त केही त्यहाँबाट उनीहरूले कसरी सक्ने र बाहिर बसेर त्यो उनीहरूले त्यो गर्नै सक्दैन नि।
काङ्ग्रेस चाहिँ अगाडि आउला नि त, एक नम्बरमा आउला, दोस्रो नम्बरमा एमाले बस्ला नि त, बसिहाल्यो भने
न।
होइन, हिजो बेलुका त सरकार ढलिसकेको थियो त, फेरि आज के भयो?
त्यस्तो हुन्छ।
ढलेन माछो।
हामी उठाउन आएको घुम्दै सर।
तपाईँहरूले के उठाउनुहुन्छ?
हाम्रो क्लब हाउसमा पनि इन्टरनेसनल बिजिनेस रुम छैन।
हो त, तपाईँको काङ्ग्रेस र एमाले चाहिँ ऊ भएनन् भने त अरूले त के गर्न सक्नु र त्यहाँनिर? माओवादी र रासोपाले गर्न सक्ने कुरा भएन।
किन सक्ने? किन सक्दैनन्? तपाईँले जोड्नु भएको छ, क्यालकुलेसन गर्नु भएको
कसरी क्यालकुलेसन, के क्यालकुलेसन गर्नु न? काङ्ग्रेस एमाले मिलेपछि सकिएन अरू।
गर्नु त गर्नु। काङ्ग्रेस एमालेलाई साइड लगाइदिनु, माओवादीलाई साइड लगाइदिनु गर्नुहरू।
होइन, काङ्ग्रेस र एमाले दुइटा मिलेका छन्। काङ्ग्रेस र एमाले तपाईँको।
किन होइन? यो सरकार।
फेरि कसले फालो हेर भुमन्तीजीलाई यार, यस्तो नगरौँ न सरहरू यार।
भुवनजी भुवनजी दाइलाई नफालाउन यसरी यार, यो चाहिँ अन्याय नै भयो है, मोर धेर भयो।
फालेकै हो र?
उहाँलाई पनि फाल्ने हो यार तपाईँहरू यार।
यस्तो शासन नगरौँ दाजुहरू फेरि है अब भनिहाल्नु
यो चाहिँ यो नेपाली
होइन, उहाँले यस्तो कुरा राख्नुहुन्छ कि सर।
मोड उहाँलाई मोडै दिएर राखौँ न अहिले, आरोप लाएर
पदमा गयो है, यो नेपाली पदमा।
यो यो सरकार गिराइदिउ भनेको मलाई नै गिराइदिए यार, कसले हो यस्तो गरेको?
सबले गाली खान्छ यहाँ होइन।
ल ल ल, अब
धन्यवाद।
हो
प्रफिट दाइ, हामी सेरेको रुम खोल्नुपर्छ, आउनु।
जाउँ जाउँ, अर्को रुम खोलौँ, यहाँ काम छैन।
प्रकाश सरले भन्छन् त हाइड्रोको प्यास अझै मेटिँदैन है भनेर।
जाउँ घुमन्ते दाई, घुमन्ते दाई तपाईँ यहाँ नबस्नु, जाउँ।
यो सर यो सरकार ढालिदिउँ भनेको केटाहरूले तल झारिदिए, यही किनेर बसेका छन् केटाहरू।
सर तपाईँलाई मोड बनाएको छ, तपाईँले ढाल्न पाउनुहुन्न।
डरायो भन्नु न। होइन, डरायो होइन, घुमन्ते सरलाई ढाल्न सक्नुहुन्न।
उहाँ
यो म नमस्कार है, नमस्कार नमस्कार।
आइसक्यो, प्रकाश सरको कमेन्ट आइसक्यो।
मैले एउटा बुझेको यो देशको हाम्रो खोइरे खोइरे कि खोइरो कुरा के खोइरे किरा भन्छन् होइन, खुम्ले किरा भन्छन्, त्यो चाहिँ हाम्रो भूकम्प सर है। मैले चाहिँ यो बुझ्दछु है। देश बिग्रिएको राम्रो।
के किरा रे? म सरकार ढाल्न सक्छु त कालकुटी सर, सक्छु म।
खुम्रे किरा, खुम्रे किरा हो, खुम्रे किरा हो तपाईँ। यसको हल्ला चलाएर, विभिन्न हल्ला चलाएर बेनिफिट लिने मान्छे तपाईँ हो क्या। अन्तिम तपाईँ डेन्जर मान्छे हो क्या, म बुझेको छु।
होइन होइन, म रमाइलो गर्नुभएको घुमन्ते सरले।
आया,
उहाँले
यो खुम्रे किरा हो।
के बेनिफिट हुन्छ हौ?
रमाइलो गर्नुभएको सर।
म 1500 कित्तेलाई के बेनिफिट हुन्छ?
सरकार ढल्ने भयो भन्ने हल्ला गराएर सेयर घटाउने, अनि त्यो सेयर कुम्लाउने, पछि फेरि फलानुको मिल्ती हुने भयो भने सेयर बेच्ने, तपाईँको भावना त्यही हो, मेरो बुझाइ यही हो।
ल भोलि 6% हानिदिन्छ ल, मैले भनिदिएँ। अब हुन्छ त? हुँदैन नि, त्यस्तो हुँदैन।
हेर यार, सरकार वर्ष दिनमा तिनचोटि बनिन्छ, लड्छ हेर्नुहोस्। नेपालीलाई त्यतै टेन्सन, हामी सेयर लगानीकर्तालाई मसन्त आउँछ त्यतै टेन्सन, त्रैमासिकमा आउँछ मौद्रिक नीति त्यतै टेन्सन, अर्थमन्त्री फेरि हो त्यतै टेन्सन, तपाईँको धितोपत्र बोर्डको अध्यक्ष को आउँछ त्यहीँ टेन्सन, त्यस पछाडि अर्को कुरा बिहिबार आउँछ, बुधबार आउँछ, बुधबार घट्ने दिन त्यहीँ टेन्सन, त्यस पछाडि दिनमा तपाईँको दुई तिस आउँछ, त्यहीँ टेन्सन। सरहरू कता कताको लिने क्या, त्यही भएर त्यो
बेला
अब पवनजी,
त्यति धेरै टेन्सन नलिने।
बेला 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 मौसमी बाजा बजाउनुहुन्छ हाम्रो घुमन्ते सरले, होइन?
कुन दिन सरकार साँच्चै ढल्छ त्यो दिन बजार हरियो भएर बन्द हुन्छ हेर्नु।
कहिले कहिले हाम्रो दिपेन्द्र भगवान्भन्दा अर्को कोही छैन भनिदिने है, उतातिर ठेक्क पार्ने। अनि कहिले सरकार ढल्न लाग्यो भन्ने, कहिले सरकारको दुई तिहाईको बहुमतको सरकार बन्न लाग्यो भन्ने हल्ला गरेर ठ्याक्क बजार उचालिने बेला, बजारले चलखेल गर्ने बेलामा ठ्याक्कै आइपुग्नुहुन्छ हाम्रो यो क्लब हाउसमा, नत्र अहिले हराउनुहुन्छ फेरि घुमन्तीजी। यति हो कुरो। कुरो मैले गल्ती बढी नै बोलेँ क्या। सुनसानै भयो त है, सुनसानै भयो त।
फेरि सुनसान भयो। यस्तो तालले हुन्छ अनि यस्तो सुनसान गरेर हुन्छ? म त
यस्ता तालले बजार चल्छ त? हट, खतम भयो।
यस्ता तालले बजार चल्छ? नचाहिँदो यो के हो पारा? अलि अलि विद्वानहरू आउनु न तलबाट, अलि विद्वानहरू, अलि हामी पनि सुनौ सुनौ लाग्ने खालको मान्छेहरू आउनु त तलबाट।
बोफोलीमा घुमाउनुहोस् बोफोली।
माथिका त सबै विद्वान हुनु भइहाल्नुभयो, नसुन्ने।
घुमन्त सर, त्यो पल्लो रुम खोले त्यहाँ हाम्रो सेरेका कुरा भनेर त्यहाँ सोनामजी जानुभयो, त्यो रुममा मोड लिएर बन्द गरेर आउनुहोस् त, अनि बोल्ने मान्छे।
फेरि उहाँ गर्नु भने।
भयो कि भनेर सम्झौँ भनेर खासमा कुरा गर्न खोजेको।
होइन, फेकेबाट मनुष्यमा परिणत भइसक्यो।
अनि मनुष्य बनाउन लायकको थियो र भने।
होइन, व्यक्ति भेटेपछि त जुन सुकै नि व्यक्तिमै फेस टु फेस कुरा गरेपछि त तपाईँहरू सबै फेके नि त राम्रै हुनुहुन्छ होला नि। त्यति त मनुष्यको रूप धारण गरेपछि त सबैजना राम्रै हुन्छ नि। फेके हुँदाको ऊ हुने हो त, मनुष्यको रूप धारण गरेपछि त सबैजना असलै हुनुहुन्छ नि। अहिले फेके भएर पो तपाईँहरू चाहिँ
अनि के डिफ्रेन्स पाउनुभयो त रियल रियलमा र उसमा?
धेरै फरक छ नि, धेरै फरक हुन्छ नि।
तर जति फरक भयो नि टिपी चाहिँ नराखिदिनुहोस् है।
कुन डिपी मलाई थाहा छैन। म त्यस्तो जान्दैन। अब उसले ब्लक गरेको थियो, मैले खोलिदिइसकेँ। मैले भनेको थिएँ उसलाई, अब ब्लक गरेपछि बल्ल थाहा अनि त्यहीँ खोलिदिनु लाग्यो। अब मिल्दैन, खोलेर मिल्दैन, पछि अर्को रुममा खोलिदिनु होला भन्थ्यो उसले।
प्रकाश दाइ कडा।
यङ इनर्जेटिक
भनेपछि रिमुभ गर्नुभयो होला नि, ब्लक गर्नु भएन होला, रिमुभ गर्नुभयो होला है।
हो, जेस के गरेको थिएँ अब।
ब्लक गऱ्यो भने चाहिँ खुल्लो मिल्छ, रिमुभ गऱ्यो भने चाहिँ मिलेन त्यहाँ फेरि बोलाउन।
जे भयो नि अब भेट भयो, त्यो फेकेबाट मनुष्यमा परिणत भयो, त्यति हो भन्ने कुरो।
यो हिजो सरकारले रातारात अध्यादेश ल्यायो, त्यसको बारेमा डिस्कस भयो कि भएन हाम्रो हाउसमा?
ठिक छ, ठिक।
हो कि डिस्कस गर्न उपयुक्त टपिक होइन कि के हो?
बिहानदेखि त गरेकै छन् त सबैले। सबैले गरेकै छन् त, हामीसँग रिलेटेड त्यति धेरै पनि छैन के अरे त्यस्तो त्यसमा मिल्ने अब हामीलाई।
एनआरएनलाई कति कति वर्ष फ्री भिसा दिने रे?
10 वर्ष, 10 वर्ष फ्री भिसा दिने। अब त्यसले अब कुन एनआरएनलाई चाहिँ पैसा धेरै भएको छ र त्यहाँ यहाँ आएर त्यो जसले लान मिल्ने चाहिँ प्रोभिजन्सहरू चाहिँ सजिलो बनाउँदैन। जसले लान पैसा कमाएर लान मिल्ने प्रोभिजन सजिलो नबनाइन्जेलसम्म कुन एनआरएन आएर पैसा धेरै भएर यहाँ फाल्ने हो र?
फेरि एनआरएनको पैसा धेरै यत्तिकै भएको त छैन नि, उनीहरूको आफ्नै आफ्नै ठाउँमा इन्भेस्टमेन्ट होला नि कति ठाउँमा छैन। अब सबै नेपाली आउने भए, अब उनीहरू नि व्यापार त गरेर बसेका छन् ती जीवा लामिछाने, अब ती उपेन्द्र महतो।
किन हुँदैन?
सुन्ने साथीहरू धेरै भए सर।
नमस्कार है नम्र सर, यसो के रहेछ साथीहरूले भनेको, यसो एक दुईवटा कुरा बोलिदिनु न है, के लाटो भएर बस्नु।
हो, पाण्डे सरले भने जस्तो अहिले अब खाएपछि चाहिँ ओछ्याउने हो, यो चाहिँ सही कुरा हो।
होइन, सुनसान भयो त।
सरकार ढल्छ नभनिदिनु है सरहरू, मेरो दुई किता बेच्छु अनि त्यसपछि भनौँला।
यहाँ त खुङ्कार खुङ्कार साथीहरू आउँथे त हौ, खोइ त आज त साइलेन्ट छ त यार।
यसो लडाइँ सुन्नु भनेको खोइ एउटाले ढल्छ, एउटाले ढल्छ भन्नु, एउटाले ढल्दैन भनेर यसो कुरो उठाउनु न।
लडाइँ लडाइँ सुन्नु मजा हुन्छ है सर।
लडाइँ सुन्ने नै हो त तपाईँहरू ल।
यो सरकार घिटघिट घिटघिट भएको छ के म्याक्सिम सर, केही होइन अरू।
प्रफिट। अँ एकदम। यो सरकार ढाल्नेमा हात चाहिँ हाम्रो घुमन्ते दाईको हुन्छ है जहिले।
हड्डी अड्के हड्डी अड्केको हो घुमन्ते सर घाँटीमा।
हजुर हजुर, घाँटीमा आएर अड्के। अब कतातिर कुन चाहिँले भुच्चो हानेर तलतिर ठेलिदिने हो कि बाहिर निकालिदिने हो भन्ने मात्रै कुरा हो कि।
इन्डियाले
घुमन्तेजीसँग एनएफएस छ होइन, त्यही भएर सरकार ढल्छ ढल्छ भन्नु भइरहेछ।
अब कोही सरकार बचाउने मान्छे हुनुहुन्छ भने माथि आउनु न, होइन भने हामी रातिसम्म ढालिदिन्छौँ सरकार।
सरकार त ढल्ने नै भइसक्यो, इन्डियाले सेटिङ
राति राति
हिजो सरकार हामीले राति
मिलाइसक्यो।
राति अध्यादेश आउँदाखेरि सरकार ढल्नु हुँदैन त होइन।
ढालिसक्यो हो के।
यस्तो हो, केपी ओली चाहिँ इन्डिया जान पर्ने नगएको हुँदाखेरि सरकार ढल्ने भयो भन्ने हल्ला चाहिँ अहिले नयाँ के हो खास कुरो?
केपीको इन्डियासँगको रिलेसन राम्रो छैन, त्यही भएर चाहिँ अब सरकार ढालिदिन्छ इन्डियाले, सेटिङ मिलाइसक्यो भन्ने कुरा सुनेको छु मैले पनि।
बस्नेत काजीले 25-26 गते चाहिँ हाम्रा केपी बा चाहिँ इन्डिया जाँदै हुनुहुन्छ भन्नुभएको थियो, जानु भएन। अब के हो कुरो? सरकार ढल्ने नै हो त?
अब भर्खर भर्खरको भएको भए यसो इन्डियातिर कतै बिहे गरेर ससुराली बनाउँथ्यो, राम्रो सम्बन्ध हुन्थ्यो। अब बुढो छ, ससुराली बनाउनु मिल्दैन।
होइन, अझै 30 वर्ष बाँच्ने भनेपछि त के बुढो भन्नु, युवा नै हो नि।
30 वर्ष त बाँच्दैन सर त्यो बुढो।
30 वर्ष अरूले आश नगर्दा हुन्छ भनेपछि 30 वर्ष चाँडै मर्ने हो त?
त्यस्तो मार्ने मर्ने कुरा चाहिँ नगरौँ होइन, सरकार चाहिँ बाँकी रहँदैन। अब भोलि अब के गर्ने भन्ने कुरा मात्रै हो कि।
होइन, नेपाल इन्डियाकै रहेछ कि इन्डियाको इन्डिया नगएर सरकार ढल्ने भनेको के हो? यो मैले कुरो बुझिनँ क्या, अलिकति गाह्रो छ।
ढल्यो होइन, ढलिसक्यो के सर, ढलिसक्यो।
ढलिसक्यो ढलिसक्यो सर, ढलिसक्यो।
प्रधानमन्त्री चाहिँ प्रचण्ड हुने भन्ने हल्ला छ है मार्केटमा प्रधानमन्त्री।
अहिले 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 10 बजे खाना खाएपछि ढल्छ अहिले सबैजना।
प्रचण्ड होइन, रवि हुँदैछ है।
रवि।
कहाँ त्यो मुद्दा लागेर दुनियाँ लफडा परेका मान्छे प्रधानमन्त्रीको कुरा गर्ने, त्यस्ता कुरा नि गर्ने, भौला कुरा गर्ने।
रवि त कुनै पनि हालतमा हुँदैन सर।
अनि तपाईँ सरकार ढल्ने कुरा गर्दै हुन्छ, रवि हुँदैन त, भइहाल्छ नि।
ए सुतेर अल्छी गर्दै जे पाए त्यही नबोल्नु न सर।
सरकार ढल्यो भने फेरि पनि रवि गृहमन्त्री हुन्छन्।
त्यो पनि अहिले ताजा ताजा कल्पना नगर्नुहोस्।
अनि चाहिँ
अहिले रवि रविको सम्भावना केही छैन के सर अहिले यति बेला।
यो काउकुती दाइले कल्पना नगर्दा नगर्दै एनटिसी हजारबाट 900मा आइसक्यो। अब के के कल्पना नगर्ने दाइले।
600मा आएछ भने कल्पना गरिरहेको छु, खालि 900को कुरा गर्नु दा। यो भाइ पनि खतम हुने। म चाहिँ 600को कल्पना गरिरहेको छु।
बिचको त हौ बुढा त यार भाइ के भन्दै हो यार।
हेर प्रवीण भाइ, तिमीलाई टोपी लगाइदिने भने टाउको दाइ हो।
थिङ्क सर, थिङ्क सर तपाईँ आउनु एकचोटि, एकचोटि गोलनाडी कुरा गर्नु अनि हेर तपाईँ जानु ल आउनु।
त्यहाँ हेर्न दिनभरि के लेखेको
होइन, तर घुमन दाई, ठिङट्याङ सरको कुरा ठिकै हुन्छ, मान्छेलाई खोइ अलि बढी बोलेर नराम्रो लाग्ने हो कि दाई है?
होइन?
घुमन दाई, के हो, मलाई पनि त्यस्तो लाग्छ लाग्छ।
कुरा ठिक हुन्छ, च्याट हेर न के लेखेको।
ए।
घुमन्ते दाई कसलाई भन्नु?
थिङ्क ट्याङ्क सरले मलाई नि कुरा त ठिक लाग्छ उहाँको होइन, म त्यही भएर ल थिङ्क ट्याङ्क सर बोल्नु नि त हजुर भन्छु।
तर ट्याङ्कीमा दुलै पार्नु पर्ने भयो।
भन्नु थिङ्क ट्याङ्क सरले।
हाम्रो घुमन दाइले दुलो पार्नु पर्ने भयो ट्याङ्की।
ल
लु थिङ्क ट्याङ्क सर भन्नु, तपाईँको कुरा राख्नु।
राख्नु म।
राम्रो कुरा हुन्छ, हाम्रो गोब्रे कुरा हुन्छ।
थिङ्क थिङ्क ट्याङ्क थिङ्क ट्याङ्कलाई भन्न लाएर उहाँ पनि धेरै भनिदिनुहुन्छ अनि पछि चाहिँ यतिका क्वेसन आउँछ कि फेरि उहाँलाई हालत खराब गरिदिन्छन्।
अब त्यो गोब्रे कुरा र पहिले पहिलेका विज्ञलाई थाहा नभइकन भन्दा नि थाहा चाहिँ भयो भाइ, तर तिनीहरूले भनेको नपुगेको हो कि। अब थिङ्क ट्याङ्क सर चाहिँ अब परीक्षण हुन बाँकी नै छन् होइन, त्यही भएर उहाँको कुरा चाहिँ सुनिदिनुपर्छ।
अँ।
पुरानो मान्छे त सबै परीक्षण भइसके। के छ थिङ्क ट्याङ्क सर, के छ तपाईँको, लु भन्नु।
म नबोलौँ हजुर, है हजुर, नबोलौँ नबोलौँ, बोल्दाखेरि हामीलाई गाह्रो पर्छ होइन।
न, बोल्नु न।
त्यति बोलिसक्यो उहाँले, सब चिज सब सेक्टरको भनिसक्नु भएको छ।
तल म तल बसेर सुन्दै थिएँ, साथीहरूले तानेको भएर म माथि आएको मात्रै हो। तल बसे नि बस्ने नि हो, माथि आए नि बस्ने नि हो होइन।
अँ,
तर म नबोलौँ है, साथीहरू नै बोल्नुहोस्।
तल त्यस्तो होइन थिङट्याङजी, तल बस्यो भने बोल्न पाइँदैन, माथि आएर त बोल्न पाइन्छ नि त। कुरो त्यहाँनिर हो नि।
तपाईँलाई लागेको कुरा भन्नु।
कस्तो कुराको।
अब कुन सेक्टरतिर पैसा जाँदैछ तपाईँले?
ए यार, बिहान अघि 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 भनिसकेँ हजुर, म त्यो अब अघि अघि नै भनिसकेँ धेरै कुरोहरू होइन।
ए फाइनेन्सबाट सबै पैसा निक्लिँदैछ भन्दै हुन्थ्यो अस्ति।
कतिचोटि राख्नु हो एउटै कुरो यार।
आज यसो गरौँ नि त, ट्याङ्कीसँग माहौल बनाऊ आज।
हो, पैसा कमाएर कहाँ राख्ने हो भने ल भन्नुहोस् त।
अब मैले त भनेको छु नि, जमिन मुनि गाड्नुभन्दा सिरान मुनि पैसा राख्नुहोस् भनेर मैले भन्न थालेको एक महिना भइसक्यो हेर्नुहोस्। अब किता बढाउनेमा लाग्ने।
पैसा कमाएर त गाडेर राख्नु है, गाडेर राख्नु, नत्र भने त कर्णालीको हालत फिर्ता आउँदैन त्यो डिपोजिट। के गर्नु, गाडेर राख्ने।
अब बरु सिरान मुनि राख्नुहोस् भनेको कि घुमन्ते दाइ मैले नि।
कर्णालीमा त घुमन्तेजी, कर्णालीमा त घुमन्तेजीको पनि सेयर छ भन्ने थाहा पाइएछ।
ए मेरो के।
जम्मा 1200 किता हो। भुवन दाईको 1200 किता मात्र हो, त्यो केही गर्दैन दाइलाई। जम्मा एउटा ट्रेडबाट कमाउनुहुन्छ, त्यो मतलब छैन दाइलाई, सानो ट्रेड हो।
हुन्छ, सानो हुन्न चाहिँदैन,
अनि सप्तकोशीमा पनि छ कि
ए
गफ नखान।
सप्त सप्तकोशीमा पनि छ के उहाँको।
ईश्वरजी, ईश्वरजी मेरो म्यासेज हेर्नुहोस् त। ए बुढा, ए ईश्वरजी मेरो म्या।
सुबोध त्यो घुमन्तेजीको उसको सप्तकोशीमा पनि छ है।
पवन सरले चाहिँ निकै ट्याङ्की सरको
पैसा यस्तो हो,
सप्तकोशी पनि डिलिस्टिङ हुँदै हो र?
चिन्ता गर्नु भएछ होइन?
पैसा छाप्यो भने नै हाम्रो घुमन्त दाइले हो।
पवन सर भन्नु।
सिन्धु त्यस्तै, सप्तकोशी त्यस्तै, केआरबिएलमा फस्या पैसा त सिन्धुमा अस्ति 3 दिनमै हान्नुभयो नि।
अँ,
आइस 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 हो, आइसक्यो हो।
आइस भन्नुभएकै हो।
अँ।
अब 695 किन है केटा हो भनेर अब मानेनन् साथीहरूले, अझै 500मा कुर्नुभयो।
अनि अनि एनएफएसमा छ फेरि, सब खतरा खतरा छ।
अग्रवाल पस्या छ, अग्रवाल पस्या छ, अग्रवालले सक्छ भनेर भन्थे, अनि त्यही भएर सक्दिनँ।
अनि त्यसपछि जोशीमा छ, केकेएससीमा छ।
कोसीमा त मैले भन्दा धेर बागलुङे दाइले कमाए यार।
तर घुमन्ते दाइ
आमा, बागलुङे दाइले 200 कतिमा किनेर 300 कतिमा बेचे यार। त्यो बागलुङे दाइ पनि खतरा छन् यार।
ल 400मा बेच्नुपर्ने के 300मा बेच्छ नि? 460 70 त हामी
योभन्दा अगाडिको स्विङमा, यो स्विङमा होइन नि, योभन्दा अगाडिकैमा।
ए 460 460तिर त हामी बेच्या।
ती तिन हजार पुग्दै गर्दा होइन घुम्ते दाइ?
हजुर हजुर। मलाई सहन छैन, बोल्न पनि मन लागेन है, त्यही भएर तपाईँहरू बोल्नु भनेर म गरेको खै।
तिन हजार पुग्दै गर्दा।
अनि म यसैको बिचमा चाहिँ एउटा अपडेट दिन्छु। तल सरहरू सबै होइन, यहाँ माथि पनि नवराज सरहरू सबले चाहिँ हाउस फलो गर्नु है। यो चाहिँ साथीसँग सेरेका कुरा भनियो होइन, तपाईँहरू झुक्किनु होला, त्यही भएर यो चाहिँ फलो गरेर राख्नु है। यसमा पनि अलिकति केटाहरू अलिकति ड्याङ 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 भइहाल्छ होइन। सब रातो स्टिकर ल्याउनेहरूले हाउस जोइन गर्नु होला। ल प्रवीण दाई।
नयाँ सन्चो छैन भने यार मलाई नबोलाउनु न, म यार ज्वरो आएर थला परेर बसेको मान्छेलाई कति बोलाउनुहुन्छ। अशोक सर अनि के छ त? अस्ति त तपाईँले थिङट्याङ सरलाई पुरा भनिदिनु भएको थियो। त्यो ठ्याक्क तपाईँले भने पुगेको थियो, थिङट्याङ सरले भने पुगेन। तपाईँलाई के लाग्छ त? लु थिङट्याङ सर भनिदिनु ल, के अरे अशोक सर भनिदिनु ल।
नेप्से माथि जान्छ, ढुक्क साथ बस्नु न, अब के टेन्सन नि। तपाईँहरू सरकार ढाल्नु, हामी नेप्से बढाउँछौँ।
ए, ल ल, यहाँ केदार सर पनि निकै पुरानो मान्छे जस्तो लाग्यो नेप्सेमा। केदार सर कुरा सुन्नु ल। केदार सर हजुर सुन्दै हुन्छ नि, हजुर पनि राख्नुहोस्। केदार दयाल सर, अहिलेको त्यो केदार गौतम भन्नेले चाहिँ राम्रो बोल्नुहुन्थ्यो।
अँ, त्यही भने अहिले नसेलाम है, नसेलाम अहिले नसेल्याम होइन, टाइम छ।
हेलो हेलो, नमस्कार। हेलो।
नमस्कार केदार सर, नमस्कार।
हजुर, म त पुरानो चाहिँ पुरानै हो, हजुरहरूको कुराहरू धेरै सुन्छु अनि आफ्नै डिसिजन गर्छु, त्यस्तै छ।
हाम्रो कुरा सुनेर त डुब्ने मात्रै हो, कमाउने त उही हो। हजुर कुरा सुन्ने मात्रै हो।
कुरा कुरा सुन्ने अरूको विचार आफ्नो हो नि त फेरि।
हजुर हजुर। तपाईँलाई के लाग्छ पुरानो मान्छे यो ब्याङ्कले मलाई फर्स्टेड भइसक्यो, यो ब्याङ्क जन्तु के हो यो ब्याङ्क होला।
अब
अस्ति
घुमन्त।
ब्याङ्क
घुम्ते दाइकै छैन।
त्यो चाहिँ उ थियो मेरो ग्लोबल आइएमई त्यो।
ल सर, म यहाँ सुन्नु न मन्त्री सर।
हेलो।
बोल्नुहुन्छ।
ओके।
मेरो फोन आयो एउटा।
पवन सर बोल्नु।
घुमन्ते दाईसँग ब्याङ्कै छैन है सरहरू।
यसमा
ओहो ल
होइन, म एउटा यहाँ समाचार
यसमा मेरो कुरा है,
नो सर।
सरहरूलाई पढेर सुनाउँछु कि त्यस पछाडि
यसमा मेरो
हेलो हेलो।
तपाईँहरू बोल्नुहोस् कि, त्यही भएर म माथि आएको सर।
एउटा कुरा छ है।
हेलो।
यो एकैछिन,
हो।
हेलो।
एकैछिन ल सरहरू। हिजो हिजो
हजुर हजुर।
हजुर केदार सर तपाईँ फोन गरेर आउनु।
आएको थियो नि,
हजुर
तपाईँ
हिजो आएको थियो नि
अँ।
पिन गर्नु।
हाम्रो अध्यादेश आएको थियो नि, त्यो बारेमा यहाँ पोइन्ट वाइज आएको रहेछ क्या सरहरू।
हजुर।
म तपाईँलाई सर पढेर सुनाएँ एकैछिनलाई, एकैछिन है सरहरू, तपाईँ म पढेर सुनाइहालेँ।
हजुर।
ल, हिजो अध्यादेश ल्याएको थियो नि, मध्यरातमा सरकारले ल्याएको अध्यादेशमा के छ भनेर चाहिँ तपाईँको यहाँ आएर छ। अब मुख्य व्यवस्थाहरू भनेर ल्याएको छ है, हेर्नुहोस् है यहाँ तपाईँको यहाँ कतिवटा छन् भन्दाखेरि लगभग लगभग 17वटा छन् होइन। त्यो बिच पढ्दै गर्दा एक दुईवटा त्यो कुकुर सिटी आउन सक्छ, तपाईँ त्यसमा माइन्ड नगरिदिनु होला। एक नम्बरमा भएको छ, पुनरावेदन गर्दा बिगो जरिवाना पुरै धरोटी राख्न नसके थुनामा बस्नुपर्ने व्यवस्था परिवर्तन गरी सुरु धरोटीको 15% मात्र धरोटी राखी पुग्ने एउटा। गैर आवासीय नेपाली नागरिकता प्राप्त व्यक्तिले 10 वर्ष नेपालमा बस्दा निशुल्क भिसा पाउँछन्। 3 नम्बर अवकाश 58 वर्ष 60 वर्ष छ। 7 दिनभित्र निर्णय गर्नुपर्ने, नगरेमा कारवाहीको व्यवस्था गरिएको छ। पाँच, नेपाली IT कम्पनीले विदेशमा लगानी गर्न र विदेशी बजारसँग प्रतिस्पर्धा गरी नेपालमा आम्दानी भित्र्याउन पाउने, विदेशमा शाखा समेत खोल्न पाउने। छ, फैसला कार्यान्वयनको तहमा केही सरकारवादी मुद्दामा मिलापत्र गरी पीडितलाई रकम भराउने मौका दण्ड जरिवाना माफी हुने। सात, गैर आवासीय नेपाली नागरिकता प्राप्त व्यक्तिले नेपालमा कम्पनी खोल्न सक्ने, विदेशी लगानीका रूपमा अनुमति लिनु नपर्ने। सामाजिक सुरक्षा भत्ताका लागि क्रमशः राष्ट्रिय परिचय पत्र अनिवार्य गर्दै जाने। कम्पनी दर्ता सहज तरिकाले गर्न सक्ने तर बन्द गर्दा हुने झन्झट अन्त्य गरिएको छ र कारोबार नभई बन्द हुन चाहने कम्पनी खारेजी गर्दा तिर्नुपर्ने जरिवानामा छुट दिने। योगमाया आयुर्वेदिक विश्वविद्यालय सञ्चालन कानुनमा संशोधन गरिएको छ। कसुरजन्य सम्पत्ति र कसुरमा संलग्न जफत साधन जफत गर्ने व्यवस्था गरिएको छ। 3 करोडसम्मको राजस्व विवाद राजस्व चुहावट अनुसन्धान विभागले नै निर्णय गर्न सक्छ। राजस्व चुहावट मुद्दामा बिगो भराउने फैसला पर्खिनु नपर्ने, जरिवाना र बिगो तिरेमा मिलापत्र गर्न सकिने। सरकारी ठेक्कापट्टामा उत्पन्न विवाद मध्यस्थताबाट गर्दा भएको ढिलाइ अन्त्य गर्न द्रुत मध्यस्थता गर्ने व्यवस्था गरेर राखिएको छ। सेवा प्रवाहमा नागरिक एप प्रयोगमा ल्याउने कानुनी व्यवस्था। कम्पनीको कर्मचारीले प्राप्त गरेको कर्मचारी सेयर बिक्री सम्बन्धी स्पष्ट व्यवस्था राखिएका छन्। अब यो के व्यवस्था छ त्यो चाहिँ हेर्नुपर्छ सर। कम्पनीका कर्मचारीले फेरि पढेँ ल 15 नम्बरमा। कम्पनीका कर्मचारीले प्राप्त गरेको कर्मचारी सेयर बिक्री सम्बन्धी स्पष्ट व्यवस्था राखिएका छन्। निवृत्ति भरण कोषमा शिक्षकहरूलाई समावेश गर्ने र 17मा विशेष आर्थिक क्षेत्रभित्र हाल उत्पादनमूलक उद्योगले मात्र सञ्चालन अनुमति पाएकोमा अब सेवामूलक उद्योग पनि स्थापना हुन सक्ने भएका छन् भनेर चाहिँ आएछ सरहरू हिजोको।
अनि केटाहरू ड्याङ्की ड्याङ भाग्न थाले होइन। अब के हो यो? अब अलिकति माहौल त दाम न। तर यो IT कम्पनीको नाममा चाहिँ यिनीहरूलाई सजिलो हुने भयो कि विदेश पैसा लान। के कसो हो घुमन्ते दाइ?
यो ल्याउनु भन्दा चाहिँ तपाईँको यो लानालाई बनाएको नियम हो क्या यो। ल्याउने त अब कुरा छोड्नु, नेपालमा कसले ल्याएर लगानी गर्छ अब? यो लानालाई अलि।
घुमन्ते बसन्त दाई आउनु भएको छ। कन्डेल दाई, बसन्त दाईसँग यो राजनीतिक अवस्थाबारे के हो, यसो अलिकति मालतिरतिर लगाउन न दाई। बसन्त दाई नै आउनु भएको छ।
हो बसन्त सर, अब तपाईँले चाहिँ कसो कसो देखिराख्नु भएको छ होइन? जुन अब रविप्रतिको पूर्वाग्रह थियो होइन, अब यो चाहिँ कसरी अब हजुरहरूले स्वागत पनि गरिसक्नु भएको यो अदालतको फैसला भोलि अब उल्टिने माहौल बन्यो भने अब हजुरले कसरी लिनुहुन्छ? अनि यसलाई यो प्लस अरू समसामयिक विषयहरू, यो सरकार ढल्ने यताउति साथीहरूले कुरा गरिरहनु भएको छ होइन, यो सबैलाई समेटेर एउटा धारणा दिनुहोस् न तपाईँको।
धन्यवाद। अब सरकार ढल्ने कुरा त गगन थापाले पनि आज सरकार ढल्दैन भने अब सरकार ढल्ने कुराहरू इम्पोज भइरहेको छ। बुलको पूर्व तयारीको लागि चाहिने केही नेगेटिभ न्युजहरूको एउटा सानो ब्याकग्राउन्ड चाहिन्छ, त्यो ब्याकग्राउन्ड तयार हुँदैछ जस्तो लाग्छ होइन। जस्तो अब यहाँ अहिले पनि हामीले पनि अलिकति नेगेटिभ कुरा गरेर अलिकति बुललाई सपोर्ट गरौँ। त्यो एनआरएन वालाहरूलाई 10 वर्ष भिजा फी तिर्नु नपर्ने गरिने र त्यसरी कमाएको पैसाहरू बाहिर लान्छन् भन्ने कुरा त स्वाभाविकै हो, एकदमै स्वाभाविक। किनभने अन्तर्राष्ट्रिय लगानीकर्ता ल्याउँदा पनि तिनीहरूले गर्ने त्यही हो होइन। बेलायतको एउटा मान्छे ल्याएर यहाँ लगानी गर्यो भने नि उसले नाफा चाहिँ बेलायत नै लाने हो। त्यसले गर्दाखेरि एनआरएनहरू जो अमेरिकामा अथवा विश्वभरि बसिरहेका छन्, अस्ट्रेलिया, अमेरिका, बेलायत होइन, युरोपतिर, तिनीहरूले आएर लगानी गरे भने पनि उनीहरूले भोलि बस्ने ठाउँ चाहिँ उनीहरूको युरोप, लगानी गर्ने ठाउँ चाहिँ नेपाल हो भने त अवश्य पनि त्यो पैसा लान्छन्। त्यो लगेको कुरालाई धेरै हामीले ठुलो इस्यु बनाउनुपर्छ जस्तो चाहिँ लाग्दैन। तर यी सबै कुराहरू पनि अहिले यो बुलको पूर्व सन्ध्यामा जतिखेर हामीलाई नेगेटिभ न्युजहरूको एउटा सानो प्याकेज चाहिन्छ, किनभने कित्ता त हामी जस्तो रिटेलरहरूले बोकेर त बुल आउँदैन, होलसेलरहरूलाई बुझाउनै पर्छ। हामी आत्तिएर हामीलाई राम्रो खालको सेकआउट हुन्छ र हामी अलिकति हल्लिन्छौँ। हल्लिँदाखेरि हाम्रा कित्ताहरू जसरी रुख हल्लिँदाखेरि फल झर्छ, त्यो फलहरू झर्छ अनि तिनीहरूले बटुलेर लिएर आएपछि बल्ल स्मार्ट मनीहरूको बोरा भरिएपछि अनि एउटा एउटा लेभलसम्म लाने हुन्। अनि त्यही भित्र हामी निक्लिन पाइयो भने हामीले चाहिँ कमाउने हो। त्यसको लागि अब अहिले नेगेटिभ न्युजको एउटा श्रृङ्खला चाहिएको बेला प्रशस्त पुग्दैछ। यसलाई नेगेटिभ रूपमै लिउँ होइन, एनआरएनवालालाई पनि नेगेटिभ रूपमा लिउँ, सरकार ढल्ने हल्लालाई पनि नेगेटिभ रूपमा लिउँ र बेलैमा हामीले नेगेटिभको पुञ्जहरूलाई सिद्ध्यायौँ भने अनि बल्ल हामी बुलतिर लाग्न पाउँछौँ कि। अब पोजिटिभ न्युजै पोजिटिभ न्युज राखेर अब बुलतिर हामी जान सक्दैनौँ अहिले, किनभने बुल लिएर जाने खेलाडीहरूको ट्रक नभरिएसम्म हामीहरूलाई हतियार भरेर हुन्छ र खलासीले गाडी भरियो गुरुजी अब स्टार्ट गरौँ भनेपछि नै गाडी स्टार्ट हुने हो। हामीलाई चाहिँ के लाग्छ भने हामी कुनै पनि ठाउँमा जाँदैछौँ भने 3 बजी हिँड्ने गाडी हामी 2 बजी पुग्यौँ भने 2 बजी नै हिँड्दै हुन्थ्यो जस्तो चाहिँ लाग्छ। तर त्यो 3 नबजिकन नभरिकन खलासीले ढ्यापढ्याप पारेको चौँ गुरुजी जाउँ नभनिकन गाडी हिँड्दैन। अब अहिले गाडी भरिने क्रममा छ जस्तो लाग्छ मेरो व्यक्तिगत विश्लेषण है, किनभने साथीहरूलाई चित्त बुझेन भने यसमा फरक मत राख्न पाउनुहुन्छ। मेरो चाहिँ भनाइ के हो भने गाडी अब भर्खर लोड हुँदैछ, अब हिँड्छ, त्यसलाई अलिअलि नेगेटिभ न्युज त चाहिन्छ। अलिअलि त रिटेलरहरू आत्तिएर कित्ता त बुझाउनै पर्छ जस्तो लाग्छ है मेरो बुझाइमा चाहिँ।
हजुर।
म कति सत्य हुन्, कति सही छु, कति गलत छु थाहा छैन मलाई, त्यही अन्तर्गत आएको होला भन्ने लाग्छ। घुमन्तेजी विदेश पैसा जान्छ, विदेश पैसा जान्छ भनेर नआत्तिनुहोस्, विदेश लान्छन् के पैसा, लगानी गर्नु अनि विदेश नलानु, नेपालमा थन्क्याएर छोड्न
होइन होइन, लगानी गरेर प्रतिफल लगे त हुन्थ्यो, यहीँ भएको पनि उठाएर हिँडिदियो भने अनि ठिक्क हुन्छ।
हो, यस्तो हो कि बसन्त सर,
ए घुमन्तेजी,
त्यस्तो हुँदैन
लगानी गरोस्
कोही
घुमन्तेजी, पैसा जान दिनुपर्छ,
प्रतिफल लगोस् होइन।
कोही अशोक दाई,
आफै बढी भएर आउँछ कि जहाँ गएपछि आउँछ।
होइन होइन होइन, त्यस्तो
हो भने।
ए बसन्त दाई, कोही आउनेवाला छैन नेपालमा लगानी।
होइन।
किन नेपालमै आउनु पर्यो र? नेपालमा के छ र आउने हो? संसारका यत्रो धेरै देश छन् जहाँ चाहिँ विशिष्ट किसिमको फेसिलिटी, ट्याक्सको रिबेट, ट्याक्सको छुटदेखि लिएर बिजनेस डुइङ बिजनेसको इन्डेक्स हेरौँ, यस्तो देशमा कोही आउँछन्? कोही आउँदैनन्।
यस्तो हो कि अब यहाँ लगानी ल्याओस् होइन, बिजनेस गरोस् लगोस्, ठिक छ, तर हुँदै नभएको बिजनेस देखाएर नाफा हो कि।
हो, त्यो त्यत्रो विश्लेषण
लानालाई के रोकेको छ र आजको दिन चाहिँ?
गर्ने चाहिँ त्यही हो।
लगित रहेछन् नि होइन।
स्विस ब्याङ्कमा त्यत्रो रहेछ, हेर्नुहोस् त, टङ्क दालको भिडियो हेर्नुहोस् त।
लानलाई के रोकेछ र?
स्विस ब्याङ्कको सबै पैसा ल्याउने हो भने यहाँनिर हाम्रो 10,000 मेगावाटको विद्युत त दुई वर्षमा तपाईँको यो कर्णाली नदीमा जुन 10,000 मेगावाटको विद्युत आयोजना बन्छ भनेको छ, त्यसलाई पुग्यो नि उब्रिने पैसा।
मोदीले बसन्त सर, मोदीले 15 लाख भन्थ्यो, हाम्रो चाहिँ कति रहेछ? कति लाख आउने रहेछ भागमा?
खोइ त्यो त क्यालकुलेसन गरेको छैन त्यो।
म त बसन्त दाई, मेरो कुरा राखेँ है म एउटा कुरा।
थुप्रो
चाहे स्विस ब्याङ्कमा किन लान्छन् भन्ने कुरा हो के।
एकदम एकदम।
स्विस ब्याङ्कमा अब कालो धनको रूपमा मात्र नहेरौँ। जब अवसर सिर्जना हुँदैन देशबाट बाहिर जान्छै जान्छ। अवसर सिर्जना गर्ने त्यो पैसा आउँछै आउँछ। व्यापारीले हेर्ने भनेको अवसर हो। हेर्नुहोस्, अवसर क्रिएट गरेर नि त्यो पैसा आउँछ। किन बाहिर गयो भन्नुको बेकारका कुरा हुन्। अवसर सिर्जना नभएपछि हुने नै यस्तै हो।
त्यसमा चाहिँ दुवै पक्षको गल्ती छ हुन्छ क्या।
राम्रो।
सरकार पनि आज एउटा नीति बनाइदिन्छ, लगानी गर्ने बेलामा आऊ आऊ हामी तिमीलाई भन्छ, बोलाउँछ, मिठो बोलीले बोलाउँछ। जब तिनीहरूले कमाउन थाल्छन् अनि अनेक हत्कण्डा मचाइदिन्छ। त्यसले गर्दाखेरि त्यो कुरामा चाहिँ सशङ्कित हुन्छन् नै एकदम। तपाईँहरूको कुरामा म पनि विश्वास राख्छु। तर अब त्यस्तो रही नल र यसपालि चाहिँ अब हामीले गऱ्यौँ भने हामी सिद्धिन्छौँ भन्ने कुरा चाहिँ कहाँबाट पनि सरकारलाई भएको छ भने एमालेको पेज हेर्नुहोस्, काङ्ग्रेसको पेज हेर्नुहोस्, एमालेको एउटा हामी एमाले भन्ने पेजमा गएर हेर्नुहोस्, रवि लामिछानेले 70%ले भोट हालेका छन् त्यहाँ। म रविको समर्थक भएर बढाइ चढाइ गरेँ होइन, तपाईँले देख्न सक्नुहुन्छ। अहिले उनीहरूको आधिकारिक पेजमा गएर मान्छेहरूले चाहिँ हङ्गामा मचाइरहेछन् क्या, उनीहरूलाई धुलो चढाउने काम गरिरहेछन्। त्यसले गर्दाखेरि यिनीहरूले अब केही राम्रो नगरिकन उपाय छैन। अब पहिलेको जस्तो भनिदिने नगर्ने, क्रिकेट ग्राउन्डको स्तर उन्नति भए मात्रै भने 2 वर्ष पछाडि त्यही प्रश्नले यिनीहरूलाई सिद्ध्याउँछ। बोल्नै छोडिदिने गरेर त हुँदैन नि।
होइन सर, बसन्त सर, त्यो पेजमा त देखियो होइन, हिजो स्थानीय निकायमा त रुकुममा 7 भोट, दार्चुलामा 4 भोट, रोल्पामा 5 भोट, के हो यो फेरि?
अब तपाईँ प्रश्न सोध्नुहुन्न र म सोध्दिनँ र अब त। मैले राजसभाको कति आएको छ, राजसभा कत्रो छ भनेकै छैन सर। काङ्ग्रेस र एमालेलाई जनताले कसरी हेर्दैछन् त्यो भनेको छ त। मिलाई मिलाई बुझेर मलाई नठोक्नु न। मैले राजसभा राम्रो हो भनेको छ र? जम्मा जम्मी काङ्ग्रेस र एमाले अहिले जनताबाट अलोकप्रिय हुँदैछन्, यिनीहरूले राम्रो काम गरेनन् भने भोलि यिनीहरूको खैरा छैन भन्ने सवालमा मात्रै हो। अब राजसभा के हो भन्ने कुरा त्यो छुट्टै पाटै छुट्टै हो नि, त्यो त त्यसको त छुट्टै बहस गरौँला नि। तर यसो भनेर
होइन, मान्छेहरू आउन चाहिरहेका छन् बसन्त दाई। मैले देखेको चाहिँ मान्छे आउन चाहेको छन्। गर्ने यहाँ इन्भाइरोमेन्ट नै नभएपछि मान्छे हैरान दुःख परेर जान्छन्। जस्तै मेरो एक्जाम्पलको लागि साथी हङकङबाट आएको छ, 15, 17, 18 वर्षको अन्तरालमा आएको छ। क्यापिटल पनि राम्रो छ, 8-9 करोड। कहाँ लगानी गरौँ राजकुमार भन्छ। यस्तो बेला कहाँ गरौँ भन्ने। अब कुनै कुरा गर्न थाल्यो भने बिच्केर फेरि भाग्छ। हेर्नुहोस्, इन्भाइरोमेन्टै छैन कि काम गर्ने इन्भाइरोमेन्टै छैन कि इन्भाइरोमेन्ट क्रिएटै गर्न सकेन कि सरकारले। मान्छेहरूको छन् तपाईँको।
अनि मार्केटमा ल्याउनु न यार, मार्केटमा त कम्तीमा ल मार्केट त कस्तो छ भने नि, मार्केट त आफूले जान्यो भने सरकारले त यहाँनिर दुःख दिन सक्दैन नि त। सरकारले जम्मा लाने भनेको हाम्रो 7.5% त हो नि।
सेयर मार्केट सबैलाई यो सेयर मार्केट भनेको सबै कुरो सेयर मार्केट भने विनोद चौधरीले चाउचाउ बेचेर बस्नुपर्ने नि थिएन यहाँ।
होइन नि सर, विनोद चौधरी चाउचाउ बेचेकोले पो सेयर मार्केटमा नआएको हुनसक्छ त, अथवा भित्री रूपमा आएको हुनसक्छ त।
यो सेयर मार्केटमा यो सेकेन्डरी पाटो भयो कि बसन्त सर।
अब सेयर मार्केटकैले यसो भन्न चाहिँ मिल्दैन कि आफ्नो क्षेत्रको चाहिँ कम्तीमा तपाईँले चाहिँ जोगाउनुपर्छ क्या चाक।
म म चाहिँ म चाहिँ म चाहिँ भन्दिनँ बसन्त सर, मेन कुरा फन्डामेन्टलै चिजमा गर्ने हो लगानी।
होइन होइन, यस्तो छ राजकुमारजी, अलिकति त्यसमा तपाईँको सुधार के गर्नुपर्ने हुन्छ भने तपाईँ त्यस्तो कोही व्यक्ति पनि लगानीको लागि नेपाल आउँछ भने त्यो व्यक्तिलाई सबै तपाईँ सेयर मार्केटमा लगानी गरिदिनुहोस् भनेर भन्ने होइन कि केही मात्रामा सेयर मार्केटमा पनि गर्नुपर्छ, उहाँलाई यो वातावरण बुझ्न दिनुपर्ने हुन्छ जस्तो लाग्छ होइन। अब विनोद चौधरी सेयर मार्केटमा किन छैन? धेरै छ उसको, जहाँ जहाँ लगानी छ, जहाँ जहाँ उसको कम्पनीहरू छ, जति जति लिस्टेड कम्पनी छ, आखिर त सेयर मार्केटमा लगानी छ नि। उसले क्यापिटल गेन त्यहाँबाट बुझाइ नै रहेछ, त्यहाँबाट उसले अर्न गरेकै छ। आज त्यति मात्राको नेपाल राष्ट्र नेपाल बङ्गलादेश बैङ्क उसले खरिद गर्यो, कुनै हिसाबले गर्यो होला भने कुनै न कुनैबाट त कहीँ न कहीँबाट कमाएर नै यही बाटोबाट कमाएर त्यहाँ लगानी गरेको छ, एक्वायर गर्यो। त्यही भएर आजको दिनमा कोही मान्छे कम्पनीमा छैन, सेयर मार्केटमा छैन भनेको त त्यो अब के भन्ने, त्यो मान्छे अब एकदम साधारण मान्छे हो कि जसलाई केही थाहा छैन। सबै मान्छे जाने बुझेको सम्झे बुझेका मान्छेहरू, लगानीकर्ताहरू कुनै न कुनै रूपमा सेयर मार्केटमा छ, कुनै न कुनै रूपमा तपाईँ वर
त्यही त, प्रमोटरकै नाताले भए पनि होला नि धेरै मान्छेहरू।
हो हो, कुनै न कुनै रूपमा सेयर मार्केटमा इन्भल्भ छन्।
ए।
त्यही भएर त्यो कोही छैन भने त एकदम साधारण मान्छे हो कि तपाईँ त्यो घरको अब ठुल्ठुलो अब न अब हाम्रो अङ्कलहरू बुवाहरू त्यो नहुन सक्नु होला होइन, भर्खरै पढिरहेको भाइ बहिनीहरू नहोला, तर उसले त्यो।
होइन, हाम्रो डिस्कसन अशोक दाई त्यो त्यो पाटोमै होइन कि बसन्त दाईले सेकेन्ड्रीमा ल्याउनु भन्ने कुराले हो कि सेकेन्ड्रीमा ल्याउने भन्दा नि बिजनेस अपडेट
होइन, सेकेन्डरीमा ल्याउनु पर्छ, ल्याउनु पर्छ जस्तो लाग्छ, थोरै भए पनि लगाउनु पर्छ।
नल्याउने के केही समयपछि पहिला बिजनेसकै केही यहाँको
होइन अशोक सर, अब जुन छ छ होइन।
नेपालको बिजनेस र यहाँको बिजनेस इन्भाइरोमेन्ट एकछिनै सन्जु सर, नेपालको पहिलाको यहाँको बिजनेस इन्भाइरोमेन्ट, यहाँको बिजनेस कसरी, यहाँको कल्चरहरू बुझिसकेपछि बिस्तारै बिस्तारै त्यो आउने त्यो पछिको पाटोको भयो कि सुरुमै बुझाउनु थाल्यो नि। हेर्नु अशोक दाइ, त्यो मान्छे बिच्किन्छ। सुरुमा अलिअलि घाटा खायो भने यसले गर्दा हो भन्ने हुन्छ। अहिले चाहिँ सेकेन्डरीको कुरा गर्ने नै हुँदैन।
होइन।
हामीले चाहिँ बिजनेसमै क्यारियर हुन्छ बाटो देखाउनुपर्छ जस्तो लाग्छ है मलाई।
होइन, तपाईँको पाटो आफ्नो हिसाबमै तपाईँ राम्रै सोच्नुभयो होला, तर म के भन्छु भने
होइन त्यस्तो राजकुमार सर, हामीले सेकेन्डरीमा ल्याउने हो भने त उनलाई त उत्पादन क्षेत्रमा पो ल्याउने हो, विदेशी इन्भेस्टर सेकेन्डरी मार्केटको लागि होइन कि।
उत्पादन 7 करोडले उत्पादन हुँदैन हजुर, 10 करोडले उत्पादन हुँदैन होइन।
हो दाजुहरू, Good afternoon.
Good आफ्टरनुन।
लु हान्जु भाइको जाओस् त अब सानो सानो खालको यसको सन्दर्भमा त्यो 9 करोडवालालाई के भने हान्जु भाइ, ल तपाईँ भनिदिनु।
त्यही भएर हामी सानो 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 क्यापिटल भनेको सेयर मार्केटमै ल्याउने हो किन त्यहाँबाट तपाईँको नजिकका चिने जानेको अरू चिज बनाउँदै जाने, त्यहाँबाट बसेर अरू सेक्टरहरू डेभलप गर्ने, कहाँ जानु छ त्यसपछि उहाँको आफ्नो एक्सपिरियन्स कुन क्षेत्रमा छ
9 करोडवाला साथीलाई के सजेस्ट गर्ने?
बरु भेन्चर भेन्चर क्यापिटलको लागि भन्न सकियो अशोक दाई, बरु इन्भेस्टमेन्ट कम्पनी भन्न सकियो।
त्यतातिर झुका। हो हो, त्यही त।
त्यो चाहिँ म चाहिँ सक्दिनँ है।
होइन, नसक्नु होला, त्यो तपाईँलाई डर लाग्यो, त्यो अलिकति आफूले धेरै न सेक्योर नभएको सेक्टरमा साथीभाइले लाउँदाखेरि गाह्रो लाग्छ।
हो हो हो।
तर कोही मान्छे आउँछ भने हामीले फर्स्ट अप्सन नै तपाईँको उसले अब कुनै बित्तिकै आउने बित्तिकै उसले फर्निचरको काम गर्न सक्दैन, आउने बित्तिकै उसले तपाईँको हार्डवेयरको काम गर्न सक्दैन होइन, आउने बित्तिकै उसले सेनिटेसनतिरको काम गर्न सक्दैन, हार्डवेयरको काम गर्न सक्दैन, चट सिमेन्टको काम गर्न सक्दैन। त्यो आउने बित्तिकै उसले तपाईँको मेसिनरी इम्पोर्ट र सेल गर्न सक्दैन, कन्स्ट्रक्सनको काम गर्न सक्दैन, इन्डस्ट्री खोल्न सक्दैन भने कहाँ गर्ने भन्ने सबभन्दा पहिले केही मात्रामा एउटा राम्रो तपाईँको बाटो भनेको सानो क्यापिटल इन्जेक्सन गर्ने ठाउँ नै भनेको सानो सानो क्यापिटल इन्जेक्सन गर्ने ठाउँ भनेको सेयर मार्केट नै हो। सेयर मार्केट हुनुपर्छ, त्यहाँ स्थिर भएर हेर्नु छ, आउने बित्तिकै ट्रेड गर्नु हुने होइन, उसलाई स्थिर हेर्न दिनुपर्छ र साथसाथै उसको क्षेत्र कुन एक्सपिरियन्स क्षेत्रमा त्यतातिर सँगै उसँग अब नजिकको मान्छे छ भने सँगै बसे आफू पनि इन्भल्भ भएर त्यो बिजनेसतिर जाँदाखेरि ऊ अलिकति एक्सपिरियन्स लिँदै काम गर्दै गयो भने अगाडि।
अशोक दाईलाई म एक दिन एक दिन फोन गर्छु यही विषयमा।
हजुर। हस्, thank you.
तर अशोक सर, यो सेयरमाको लगानीले देशको जिडिपीमा त खासै असर नगर्ला नि?
होइन, एउटा नेगेटिभ कुरा चाहिँ के हो भने नि,
देशलाई के फाइदा हुन्छ भने?
अब यस्तो पनि हो, मेरो सल्लाह के हो भने जस्तो तपाईँ उत्पादनमूलक क्षेत्रमा लगाउने, कृषिमा लगाउने होइन, कल कारखानामा लगाउने, अब हुन त सबै उत्पादनमूलक नै भयो, तिनीहरूमा लगाउने हुँदा चाहिँ मल्टी डाइमेन्सनल हिसाबले सोच्नु पर्यो। हेर्नुहोस्, सरकारको नीति कस्तो हुन्छ त्यसले पनि प्रभाव पार्ने भयो, अनि काम गर्न दिन्छन् कि दिँदैनन् कम्पिटिटर्सहरूले त्यो पनि हुने भयो। किनभने पहिले पहिले अब सानो ठुलो कुरा गर्ने हो भने पहिले पहिले यो टेलिफोनको बिजनेस थियो बनेपामा, भर्खर भर्खर त्यतिखेर गएको थिएँ। बनेपा बजारमा एउटा पूर्वको साथीले बिजनेस टेलिफोन मात्रै राखेर बिजनेस सुरु गरेको। छेउका पसलेहरूले 1 रुपियाँ मिनटमा फोन गर्न छुट दिएर सबै मान्छे जति त्यो 1 रुपियाँ मिनटतिर गए। त्यो साथीले टेलिफोन बुथ उठाएर हिँड्नु पर्यो। त्यस पछाडि उनीहरूले फेरि 3 रुपियाँ मिनट बनाए। भनेको यस्तो खालको रणनीतिहरूले पनि हामीहरूलाई असर गर्छ। तर सेयर मार्केट भनेपछि तपाईँसँग अलिकति ज्ञान, 6 महिना जति चाहिँ ज्ञान लिएर तपाईँ पस्नुहुन्छ र बेच्नुहुन्न भने चाहिँ, जस्तो अब तलमाथि त भइरहन्छ, तर बाहिरी प्रभावले चाहिँ सेयर मार्केटलाई अत्यन्तै कम प्रभाव पार्छ। अब जिडिपीको कुराहरू चाहिँ कस्तो भने एउटा व्यक्तिले सिङ्गो राष्ट्रको जिडिपी हेर्ने हो कि एउटा व्यक्तिले उसले चाहिँ कल कारखाना खोल्दा पनि उसले जिडिपी हेर्दैन क्या। तपाईँ पनि हेर्न सक्नुहुन्न। हामी यहाँनिर जिडिपीको कुरा गर्दै गर्दा आज हामी कुरा गर्ने भयौँ, तर इन्डिभिजुअल लगानीकर्ताले कहिले पनि जिडिपीको कुरा गर्दैन क्या, गर्दै गर्दैन। सबभन्दा ठुलो विनोद चौधरीले पनि गर्दैन। त्यो गर्ने भनेको नेपाल सरकार र अर्थ मन्त्रालयले नै हो। त्यसले गर्दाखेरि अब हामी त्यहाँसम्मको सोचेर लगानी गऱ्यौँ भने हामी कहीँ पनि पुग्दैनौँ। हामीले अहिले जम्मा जम्मी आफूले नाफा गर्ने हो। आफूले नाफा गर्ने बित्तिकै हामी ट्याक्स तिर्छौँ। 1 लाख कमायो भने 7,500 तिर्छौँ त, त्यसले टेवा पुर्याउँदैन भने।
त्यसले गर्दाखेरि सबै मान्छे उत्पादनमा गयो भने त फेरि यता चाहिँ को बस्ने भन्ने पनि हुन्छ नि त। त्यसले गर्दाखेरि नेगेटिभ कुराहरू चल्दै नचल्ने हुँदैन नि। एकै ठाउँमा दुध पसल हुन्छ, त्यही ठाउँमा रक्सी पसल हुन्छ, त्यही ठाउँमा औषधि पसल हुन्छ। सबै ठाउँमा औषधि पसल र दुध पसल मात्रै हुनुपर्ने त, फलफुल पसल मात्रै हुनुपर्ने त, फलफुल पसलकै छेउमा रक्सी पसल किन चलेको छ? त्यसको पनि अस्तित्व छ क्या। त्यसले गर्दाखेरि राम्रो नराम्रो भनेर एकैचोटि भन्नु हुँदैन। तर ऊ चाहिँ कहाँ सुरक्षित छ त? अहिले उत्पादनमूलक क्षेत्रमा लगाउँदा त ऊ सुरक्षित छैन नि। 9 करोड बसे बोकेर एक महिना एक वर्ष स्टडी गरोस्, अर्को वर्षदेखि उसले ग्रेजुअली बिस्तारै लगानी गर्दै जाओस्, उसले त माथि चढ्न पस्न पनि सक्छ, तल पस्न पनि सक्छ। एभरेजिङका कुराहरू हुन्छन् होइन, मुनाफाका कुराहरू हुन्छन्, पर्खिने कुराहरू हुन्छन्, इमर्जेन्सी फन्ड नलिकन आउने कुराहरूको एउटा लर्निङ हुन्छ। त्यो सबै मिलाएर गर्दा त सेयर मार्केट त घाटै हुन्छ भन्ने कुरा त्यस्तो डराउनु पर्ने, बेचेन घाटा हुने, उसँग त इमर्जेन्सी पैसा छैन नि त। चामल खाने पैसा हालियो भने पो घाटा हुन्छ त। छोरालाई स्कुलमा फी तिर्ने पैसा ल्याएर 2 महिना पछाडि एक हप्ता पछाडि फी तिर्नु छ, यही हप्तामा म पेट्रोल खर्च पनि निकाल्छु भन्न थालियो भने पो डुबिन्छ त। वर्षौँ होल्ड गर्न सक्ने पैसा छ भने त कोही पनि डुब्दैन क्या सेयरबाट। त्यति कुरा त उसले जानेर पस्यो भने त यो क्षेत्र चाहिँ त्यस्तो हामीले नै चाहिँ यो क्षेत्र सही छैन भन्न चाहिँ मिल्दैन है। हामीले यो क्षेत्रलाई 10वटा एङ्गलबाट सही बनाइदिन सक्छौँ क्या। हामीले त्यति सल्लाह दिँदा दिनै पर्छ। इमर्जेन्सी पैसा लिएर नआऊ, घाटामा नबेच। आज तिमीले 2 महिनामा कमाउन आउँदैछौ भने तिमीले 5 वर्ष होल्ड गर्न सक्नुपर्छ है। 5 वर्षमा कुनै न कुनै बिन्दुमा तिमीलाई कमाइदिन्छ, उसले ब्याजसहित उठाउँछ भनेर सल्लाह दिने हो भने त र त्यो मान्छे आउने हो भने चाहिँ यहाँ चाहिँ डुब्छ जस्तो चाहिँ लाग्दैन। म चाहिँ सेयरको क्षेत्र डुब्ने क्षेत्र हो जस्तो चाहिँ कहीँबाट पनि होइन भनेर व्याख्याद्वारा प्रमाणित गर्न सक्ने क्षमता राख्छु। हरेक व्यक्तिले त्यो क्षमता चाहिँ राख्नुपर्छ।
ओ वसन्त दाइ सेवारो।
ल ल हेन्जु भाइ, अब तिम्रो पालो। ओरिजिनल हेन्जु भाइ हो कि होइन, खै बोल्नै मानेको छैन।
म चाहिँ वसन्त दाइले भनेको कुरा एकदम माने है मैले।
मैले पनि भन्न खोजेको त्यही थियो होइन। अब जस्तो उहाँ साथीभाइहरू आउनुहुन्छ नि, क्वेसन गर्नुहुन्छ, नसुनिकन जानुहुन्छ है।
तर एउटा कुरो छ नि बसन्त सर, म एउटा कुरो भन्छु नि, कुनै पनि अपरेटरले मेनिपुलेसन भएको जग्गा के अरे स्टकमा चाहिँ मजाले डुब्छ है फेरि।
भन्नु।
यो कुरो चाहिँ तपाईँले
त्यो
डुब्छ नि।
भन्नुहोस् है।
पनि त सिक्छ नि बाबा, त्यो सिक्ने क्रममा त्यो चाहिँ सिक्दैन होला भन्नु त।
अनि सिक्न पर्छ, तर अहिले हालसालै पनि तपाईँको दुईटा तिनवटा स्टक छ त्यस्तो मेनिपुलेसन भएको, त्यहाँ पर्नु भनेको चाहिँ गएर बिना चाहिँ स्विमिङ नआएर चाहिँ पौडी खेल्न जानु बराबर जस्तो भइरहेको छ क्या।
त्यो त एकदम होइन, उसले त कम्तीमा एक वर्ष सिक्दा ती कुराहरू सबै सिक्छ।
हो सङ्क।
अनि यस्तो हुन्छ नि त, एउटा सेक्टरमा मात्रै पस्दैन, एउटा स्टकमा मात्रै पस्दैन। नयाँ मान्छे कम्तीमा 8-10 वटा स्टक लिएर पसेको हुन्छ। एउटा एउटा स्टकमा 2-4 लाख रुपियाँ डुबेर पनि त्यस्तो फरक पर्दैन। फेरि त्यही स्टकबाट कमाइदिन नि त सक्छ नि। कुनै दिन नयाँ मान्छे आउँदाखेरि एनएफएसमा 500 लगानी गरेको बेला आइदियो भने त फेरि त्यसले कमाउँछ पनि त। तपाईँलाई थाहा छ, म्यारिज खेल्ने अधिकांश सिकारुले जहिले जितिदिन्छ क्या। जब पर्फेक्ट हुन्छ अनि हार्ने हो क्या म्यारिजमा। त्यस्तो पनि हुन सक्छ।
हो।
त्यो हुनसक्छ, तर अहिले नर्मल्ली भन्नुभन्दा कोही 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 यस्ता अब यस्ता घर गृहिणी पनि छन् कि तपाईँको हस्बेन्ड नहुने, अब आफ्नो त्यही हल्का पढाएर ऊ गर्छु भन्ने गृहिणी एनएफएस किनेर अहिले डुबिरहेको मलाई फोन पनि आएको छ होइन। तर मैले बेच त भने अहिले लास्ट आएर मलाई सम्झिनु भएको छ उहाँले, तर मैले 1500मै बेच भन्ने मान्छे अहिले नबेच्न सकेर अहिले तपाईँको हजार कति हजारमा बेच्नु उहाँले होइन। तर कस्तो हुन्छ भन्दाखेरि अर्काको बखाउमा लाउनुभन्दा पनि अब मेन कुरो त हामीले फ्लोर सिट, पहिलो कुरो त फ्लोर सिट हेरेर सिक्नुपर्छ। यो मेन कुरो टेक्निकल भने टेक्निकल कुरो छोडिदिनु, टेक्निकल त बादमा आउँछ, पहिला फ्लोर सिटै हेर्नुपर्ने हुन्छ कि अब यसले बाई गर्यो सेल गर्यो के गरिरहेको छ त्यो खेलेर मात्रै डिसिसन लिए पनि हुन्थ्यो। तर हाम्रो अहिले के भएको छ भन्दाखेरि बहकाउमा हुन्छ नि, हामी चाहिँ उसमा बहकाउमा परेर चाहिँ धेरै फसेका छौँ कि मान्छे धेरै नै। तपाईँ घटिरहेछ, उसले सेल गरिरहेछ, त्यसको बावजुद पनि हामीले कस्तो गर्छ भन्दाखेरि यो कुन बाई गर्नु सक्छ, यो बाई गर्दा हुन्छ भन्ने, सेल गर्दा हुन्छ भन्ने। अब हेर्नु जेएफएलकै अस्ति कुरो कहानी छ, तपाईँको एनएफएसको अस्ति कहानी छ।
सुरुमा फ्लोर सिट अनि टेक्निकल भन्नुभयो शङ्कर दाइ?
त्यो फ्लोर
अनि मैले मेन कुरो भनेको टेक्निकलको साथसाथै फ्लोर सिट हेर्नु, दुइटै हेर्नुपर्ने हुन्छ क्या हामीले।
शङ्कर सर फोर सिटी हेर्नु कि 41ले किनेको देखाउँछ यति, तर 88बाट
तपाईँले टेक्निकलमा
ओ
फालिरह हुन्छ त्यो।
घुम्स दाइ के छ यार, कहाँ हराएको तपाईँ?
ठिक छ राजा।
सर त्यो एक चालिसवटा फ्याल्न पनि 88वटा फ्याल्न पनि तपाईँलाई धेरै टाइम लाग्छ कि तपाईँले त्यो हेर्न सिक्न पर्छ भन्दैछु मैले, सिक्न पऱ्यो के सर। अब योसँग कतिवटा छ, अब मैले किने नकिने
तपाईँहरूले पनि गर्ने एजम्सनै हो क्या, 41ले किनेको थियो 88मा फाले पक्कै बिओटी गर होला भन्ने त्यति हो क्या। ठ्याक्क कसरी हेर्न सक्नुहुन्छ तपाईँ?
होइन, त्यो एजम्स यसो नै हो सर।
कहिले 29बाट फालिदिन्छ, कहिले 38बाट फालिदिन्छ, कहिले भन्नु
ओके, अहिले पनि भइरहेछ अहिले।
अदृश्य शक्ति हो क्या यो, अनसिन शक्ति हो भन्थ्यो।
अब मेरो तपाईँ अझै मेरो कुरा सिद्धिनु भएको, मेरो कुरा सिद्धिनु भएको छैन। यदि तपाईँले ब्रोकर एनालाइसिस गर्दाखेरि कुनै पनि ब्रोकरबाट चाहिँ सेलिङ मात्र हेभी सेलिङ आउँछ भने तपाईँ एजम्पसन गर्नु पऱ्यो कि अब यो पनि यसले यहाँबाट सेल गर्न थाल्यो है भनेर त एजम्पसन गर्न सक्नु पऱ्यो नि तपाईँले।
भन्नु भन्नु।
त्यसको साथसाथै तपाईँको चाहिँ ट्रान्जेक्सन हेर्न सक्नुहुन्छ। ब्रोकर ट्रान्जेक्सन तपाईँको थाहा होला, ब्रोकर ट्रान्जेक्सन पर डे कति बाई गर्यो कति सेल गर्यो। ए तपाईँले त्यो हेरेर पनि कुनै कस्तो हुन्छ भन्दाखेरि हामीले एक महिनाको ब्रोकर एनालाइसिस हेर्छौँ, त्यो गरेर पुग्दैन कि सर। एक महिनामा किन हुन्छ उसले माथि बेचेर अब कुनै पनि ब्रोकरले तल तल्लो मानौँ 5-7 दिन कन्टिन्यू दस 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 लाख पाँच पाँच लाख दुई दुई लाख किता किनिदिएको छ भने तपाईँले कुनै पनि माथि चाहिँ 10 लाख किता सेल गरेर तल आएर फेरि उसले किन्दैछ भने तपाईँ ब्रोकर ट्रान्जेक्सन पनि हेर्न सक्नुपर्छ क्या सर। त्यो अब एक्कासी तपाईँले त्यही पाउनु हुन्छ नि, मैले फ्लोर मेन कुरो फ्लोर सिट हेर्न धेरै जरुरी पर्छ क्या सर। यो मार्केटमा तपाईँले यो सेयर मार्केट आइसकेपछि फ्लोर सिट टेक्निकल प्राइस त्यो सबै हेर्नुपर्छ कि
हो सर, हो। त्यो त्यो कुरो हो। तपाईँहरू जस्तो स्मार्ट स्मार्ट धेर भएको भएर एनएफएस 2600 पुगेको, झन्डै 1100बाट माथि जाँदैन थियो। तपाईँहरू जस्तो स्मार्ट धेर फ्लोर सिट हेर्ने भएर 2600 पुऱ्याइदियो।
सर। अन्त 2600 पुऱ्याइ सही गर्यो नि, तपाईँ छिर्नुभयो नि।
होइन, सङ्घर्ष सरले भन्ने कुरामा यसरी पनि हेर्ने होला नि त। जस्तो अब सबैको स्टक हेरेर त साध्य हुँदैन होला होइन?
जो फ्लोर सिट।
सबैको स्टक हेरेर साध्य हुँदैन। जस्तो तपाईँले एनएफएस किन्नुभयो, ल 88ले उठायो, उठाएको देख्नुभयो, तपाईँ झुक्किने सम्भावना भयो कि भन्दा त कसले बेच्यो भनेर सबै ब्रोकर जति जम्मैमा चार्न त सकिन्छ नि त। बेलुका 3 बजी पछाडि त हेरिदिने नि, एक हप्ता हेरे हेरे गर्ने। अब त्यो सबैको स्टक हेरिदिन्छु र सबैलाई कल्याण गर्छु भन्दा त त्यो डुब्ला, त्यो नउत्रेला होइन। तर आफ्नो मात्रै स्टक त जहाँसुकै लगेर बेचौँ ल, 88बाट किनेर लगेर पाँचमै लगेर बेचौँ ल, घुमाइ घुमाइ बेचौँ, तर जम्मै फालिएको त जम्मै टोटल किनेको, टोटल किनेको र टोटल बेचेको हेर्दा त थाहा हुन्छ होला नि त शङ्कर सर, होइन? आफ्नो स्टक चाहिँ।
थाहा भइहाल्छ नि सर, मेन कुरो।
त्यो एनएफएस नि 1100 कति तिस पुगेको थियो, कति पुगेको थियो।
अँ।
अनि सब मान्छेले के भन्नु थाल्यो, त अग्रवालले फाल्न थाल्यो फाल्न थाल्यो भने 800मा ल्याइदियो।
अँ
यहाँ सब स्मार्टहरूले, शङ्कर सर जस्ता
अँ।
हो।
स्मार्टहरूले। हजुर हजुर।
सुभाष सर, एउटा कुरो म एउटा अझ क्लियर गर्छु।
भन्नु।
800 1100बाट फाल्न थाल्यो फ्याल्यो, तर जब एक 800बाट तपाईँको 1500 2800 पुग्दाखेरि यसले कति किता खायो तपाईँले त्यो फ्लोर चेक गर्नुभएको तपाईँले एकचोटि?
छैन, मैले छैन।
2800 पुग्यो र 2600 कति होइन र 2800 पनि पुग्यो र?
होइन, 2600 चान्चुन
2600।
2600 पुग्यो,
हो।
2600।
2600 पुग्यो, तर 1800 1800 पुग्दाखेरि
त्यो 2600 त कुरा नगरौँ, 2300 हो क्या त्यो, तेइस कति त्यो भएको हो। जो सर्किट लगाएर त्यहाँ पुऱ्याइदिएको हो, छोडिदिनु।
अनि त्यो हुँदाखेरि यसो न, त्यो हुँदाखेरि यसले 1800 माथि त खाएको छैन, यसले धेरै सेल गरेको छ होइन। तर तपाईँको 1200देखि 1800 बिचमा यसले एक्लैले खाएर कति पुरा तपाईँले खाएको तपाईँले त्यही भएर भन्छु हो क्या सर। यसले कति किता खाएको छ त्यो बेला तपाईँले बेच्न बेच्यो, बेच्नुको साथसाथै कति किता खायो सर, त्यो त तपाईँले त हेर्न सक्नुपर्छ नि सर।
मात्रै आएको होइन, उसले मात्रै खाएको होइन कि त्यो बिचमा 800देखि 1100 पुग्ने बेलामा अरू अरू झिङ्गेहरू पनि पसे, त्यही भएर उसले फेरि 800मा ल्याइदियो क्या शङ्कर सर।
जब 800बाट तपाईँको 1800 पुग्दाखेरि कति किता खाएको छ अहिले पनि म तपाईँलाई चाहिँदैन, अहिले भनिदिन्छु तपाईँलाई मैले हेरेर निकालिदिएर फ्लोर सिटमा।
बुझ्नु भएन? परेन परेन, अब त्यो गइसकेको कुरा अब छोडिदिनु, त्यो छोडिदिनु होस्। जसले चलाए चलाए सक्यो।
त्यही भएर भन्छु नि तपाईँ मेन कुरो अर्काको बहकामा लाग्नु भएन, फ्लोर सिट हेर्न पर्छ सर भन्न कारण त्यो हो कि।
बसन्त सर।
शङ्करजी, कम्प्लिट गर्नु न त ठ्याक्कै।
मैले भन्छु कि मेन कुरो फ्लोर सिट हेर्न सिक्न पर्यो कि कुन दिन कति खाएर कति बेच्यो। तपाईँ यदि तपाईँले आफ्नै एक्सेल बनाएर रेकर्ड गरेर राखिदिनुहोस् आफूले किने कम्पनी। अब मैले अहिले फर इक्जाम्पल मैले सिन्धु किन्दैछु, सिन्धु किन्दाखेरि किनेको थिएँ, मैले किन्दैछु अहिले भन्दैन फेरि। सिन्धु मैले के गरेको छु भने फ्लोर सिट मैले आफ्नो एक्सेल बनाएर राखेको छु, कति किता खायो कति किता बेच्यो, अब कति किता होल्ड छ, अब कति कितासम्म म रिस्क लिन सक्छु, कति किता यसले कति टार्गेट पुग्दाखेरि यसले बेचेर फाल्छ, यसो वा कति आउँछ, त्यो त तपाईँले किनेको कम्पनी केही केही परिश्रम त गर्नु पऱ्यो नि सर। त्यसै हावातालमा तपाईँलाई पैसा ला खा भनेर सेयर मार्केटमा दिँदैन।
सरहरू, त्यो एसएमएच के अरे सानीमा माई भन्ने त्यो 56 नम्बरले एक लाख किता किने अस्ति। त्यो त्यसमा के छ फन्डा, केही भन्न सक्नुहुन्छ?
यसमा म्याचिङ हो सर। अब यसो तपाईँहरू के हुन्छ, अब यसले के गर्छ थाहा छ, यसले लान्छ लान आफूले खाँदै आफूले म्याचिङ गर्दै माथि लगेको छ, तपाईँलाई देखाएको छ, भोलम देखाएको छ, सही कुरा छ। यसले मिनिमम 2000 पुऱ्याउन सक्छ, तर यसको वाक भनेको कति पेहा तपाईँको 1000 800 900 कति छ। अब तपाईँले के हुन्छ 2000 पुगे सेयर 1500 आयो 1800 आयो 1400 आयो भने तपाईँले बाइक गर्न सक्नुहुन्छ, उसले त्यो एरिया आएर बेचिदिन्छ, धमाधम बेचिदिन्छ। के हुन्छ भन्दाखेरि यसलाई अलरेडी 300-400 फाइदा छ सर। तपाईँले त्यो हेर्न सक्नुपर्छ कुनले यसले कसरी म्याचिङ गरेर आफू आफूले गरेको छ, म्यानिपुलेसन कहाँ गरेको छ, यसको वाक कति छ, कतिसम्म यसले खाइरहेको छ, तपाईँले त्यो चेक गर्दै गरेपछि तपाईँलाई धेरै घाटा पर्न सक्दैन क्या सर। तपाईँले त्यो हेर पुरै त्यो भएर भन्नु चाहिँ फ्लोर चाहिँ खोतल्न पर्छ भन्ने कारण त्यो हो।
2000 2500मा पुगेपछि म्युचुअल फन्डले किनिदिन्छ, लन्ठा साफ, उनीहरूको टेन्सन साफ।
यो सरदारजी, यो साइनको हेडक्वार्टर यसो किन भने।
अस्ति बिहिबार चाहिँ एक लाख कित्ता खाइदियो यार एक्लै 56 नम्बरले यार।
अब हिजो भएको छ, हिजो कुरा गरिदिन्छु मैले तपाईँलाई। एउटा चिलेमा हाइड्रो पावर 1 लाख किताबको म्याचिङ भइरहेछ। तर अब के भएको छ, ब्रोकरको होल्डिङको इक्वल बराबर प्राइसमा आइसकेको छ, तपाईँको अपरेटरको वाकको बराबर एभरेजिङ प्राइस बराबर आइसकेपछि यसले के गर्यो, म्याचिङ गरेर माथि लान लाग्यो। अब म्याचिङ लगाएपछि तपाईँहरू अब हौसेर गएर बाई गर्नुहुन्छ, उसो त वाकको बराबर छ, यसलाई त 15-20 रुपियाँ आयो नि, अब यसलाई त अपरेटरले 5-7 लाख किताब बेच्ने हो, यसलाई त खाएर लान सक्छ, यसलाई धेरै फाइदा हुन्छ। त्यही भएर एटलिस्ट तपाईँले वाक टु प्राइस हेर्न पर्ने हुन्छ, कहाँ पुगेको छ, के छ, कतिमा कहाँ छ, कतिमा सेल गर्न थाल्यो, त्यो हेऱ्यो भने तपाईँलाई घाटा चाहिँ अब सेयर मारेर घाटा नहुँदा कुराले गुमाउने कमाउने हो, तर एटलिस्ट आफ्नो घाटा मिनिमाइज गर्न सक्नुहुन्छ कि यसमा।
सर रबीको।
सर र मसँग यो गुराँस भन्ने छ, गुराँस यो कस्तो हो? मैले राखेको राम्रो हो कि यसलाई फालिदिने हो के हो?
गुराँस लग्ने।
कहाँ फाल्ने भन्नुभएको?
सर माइक्रोमा त लो क्याप आएपछि पस्नु न, पहिला एउटा चाम आउनुपर्छ, दुई चारवटा माइक्रो लो क्याप छन् नि, तिनीहरू कहाँ पुग्छ तपाईँ सोध्नुहुन्छ, पहिला वेट गर्नुहोस्, अहिले हतार गर्न नफाल्नुहोस्, आफू जुन वाको छ बरु।
त्यो गुराँसको नाम मैले त्यो 600-700 हुँदा त सुनेकै थिइनँ होइन, 1600 1700 1800 हुँदा मात्रै सुनेको। तर त्यहाँ पुगेपछि सबैले सुन्दा रहेछन् र किन्छन् कि के हो त्यो? यो कुरा चाहिँ के हो शङ्कर सर? मैले चाहिँ कुरै बुझिनँ क्या।
भाग्यमा हुनुपर्छ क्या बेलैमा सुन्नलाई त भाग्यमा हुनुपर्छ भन्छु।
तर भुवन दाइले नसुने भन्न मिल्दैन है भुवन दाई। तपाईँ होइन 800 पुग्दाखेरि भाइ किन्नु पर्यो।
सेट नहेरेर बस।
होइन होइन, म होइन, मसँग त्यो आइएलबिएस थियो होइन, आइएलबिएस भन्दा नि सस्तो थियो क्या त्यो गुराँस।
अब अब सरी सुन्नुहोस्, अब मैले तपाईँलाई भन्दा के भन्नु, अब एसएचएल भन्ने सृजनशील भनेको मैले 900 किनेको माल हो, त्यो बेला कसैले सबै डराएर फाले, मेरो 900 दिइ बसिरहेको छ, अहिले 2700 चलिरहेको छ।
ए भयो।
अब एसएचएल भनेको लो क्याप ओहो फन्डामेन्टल हाई बसिरहेको छ नि, त्यही हो सर, हुन केही पनि होइन, त्यही हो। मान्छेलाई के भन्छ भन्दाखेरि जहाँ अपरेटर छिर्छ नि, ओहो अब हामी जस्तो, हामी त अपरेटर होइन, हामी त जहाँ अलिअलि देख्छ नि त्यति छिर्ने हो सर, भागहरू त्यही हो, अरू केही पनि होइन।
तर एसएचएलबी चाहिँ तपाईँले छ गुणा घटीमा चाहिँ बेच्नु हुँदैन है शङ्कर दाई।
ल हेर्नुहोस् यो अझै यस्तो भन्नु थालिसक्यो भने मैले त 900 किनेको माल म किन डराएर बेच्नु त फेरि अनि?
टार्गेट चाहिँ छ गुणा है।
सर, यो मैले गुराँस त होल्ड गरेको हो, तर यो मर्च सर्चमा गयो भने त म डुब्छु नि सर, के भन्नुहुन्छ यसमा?
कौडी खेल्नुपर्छ।
सर यो आकाशै खस्यो भने हामी कहाँ जाने भन्ने कुरो नगर्नु नि तपाईँ, यहाँ त यस्तो कुरा गरेर बस्नुहुन्छ।
भए मर्ज हुन्छ नि, मर्ज भएको।
अनि त्यो त तपाईँको कतिमा किनेको कतिमा बेच्ने भनेर तपाईँको पनि स्ट्राटेजी होला नि त। टन्न नाफा आयो भने त पाल्नै पर्छ भन्ने ग्यारेन्टी पनि हुँदैन। तपाईँको कति दिएको छन्।
होइन, यो लघु व्यक्तिहरू मर्जमा जान्छ कि भन्ने डर छ, यो मर्जमा जान्छ कि जान्न भन्ने अलि ठेगान भएन कि।
सर अब तपाईँको एसएचएलबी र मानुषीको मर्सको तोडेर आएको हुन् यिनीहरू। मेन कुरो तपाईँलाई अलिक प्रश्न भनिदिन्छु, मानुश्री र एसएचएलबी मर्न जान रेडी भएर बसेको चिज लास्ट लास्ट आवरमा मिनटमा गएर यिनीहरू के मिनट भन्नु जस्तै लास्ट लास्ट टाइममा गएर यिनीहरू तोडेका हुन् होइन। तर यसले आफूले भने जस्तो कम्पनी पायो भने जान पनि सक्ला, तर हतपति अब त्यो भन्दै त्यो मर्जमा गयो भने तपाईँ हाम्रो मार्केटमा घट्यो भनेको एक दिनमा 10% घट्ने हो। तपाईँको अस्ति मर्ज गएर सक्नुहुन्छ नि सर, तर रिक्स आफू हो। अब कस्तो कम्पनी जान्छ मर्जमा त्यो पनि हेर्न पर्ने हुन्छ। राम्रो फन्डामेन्टल तपाईँको यो सपोर्टसँग गयो, एसएचएलबीसँग गयो, गुराँस गुराँस र मानुषसँग गयो भने यो लो क्याप हो, केही फरक पर्दैन। तर कस्तो कम्पनी जान्छ भने हेर्नुपर्ने हुन्छ क्या सर।
होइन सर, मैले नबुझेको लो क्याप गयो भने दुइटा मर्ज हुँदा त हाई क्याप हुन्न र सर?
सर कति किता छ? 6 लाख 6 लाख नमानौ ल मानौ अहिले 3-3 लाख छ होला फर इक्जाम्पल। 3-3 लाख कति 6 लाख हुन्छ। अब अरूको अहिले मिनिमम भनेको माइक्रोको कति 9 लाख 10 लाख 12 लाख यस्तै यस्तै छन्। तपाईँ 6 लाख चाहिँ हाई क्याप हुन्छ र सर?
माइक्रो चाहिँ 20 लाखसम्म चाहिँ लो क्यापै मान्नुपर्छ है।
हो सर, हो, मैले बुझेँ, ल सरी।
तर यसो भन्दा भन्दा तपाईँलाई मैले होल्ड गरेर भन्दा आफ्नो रिस्क म्यानेजमेन्ट आफूले गर्नुपर्ने हुन्छ। मैले तपाईँलाई फेरि बाई गरेर होल्ड गरेर भन्न खोजेको होइन।
तपाईँसँग कतिसम्म रिस्क लिने क्षमता छ र कतिसम्म तपाईँ लिन सक्नुहुन्छ, त्यो अनुसार तपाईँसँग भर पर्छ है फेरि सर।
तपाईँसँग घाटा रहेनछ, भोलि बेचिदिनुहोस् न, टेन्सन किन राख्नु?
त्यही त म पनि त्यही भन्दैछु। त्यही त अघि त मैले पनि के भनेको भने तपाईँको प्लान के छ, प्लानबाट पनि नागेर माथि आयो, तपाईँको होल्डिङ क्यापेसिटी कति छ, त्यो सबै कुराहरू विचार गरेर अनि पनि त्यो कुराहरू पनि महत्त्वपूर्ण हुन्छ नि सर। त्यसले गर्दाखेरि सबै कुराहरू सोधेर त नगर्नु है।
होइन सर, मेरो प्लान त के छ भने यो माइक्रो फाइनेन्स र हाइड्रो पावर चाहिँ होल्ड गर्ने, अरूमा म छँदै छैन। अब यो दुइटा चाहिँ कहिल्यै नछुट्ने भन्ने प्लान छ सर।
यसो डिपी राखेर नआउनुहोस् है, घटाइदिन्छन् तपाईँको स्टक। अब हेर्नुहोस्, तपाईँ आइहाल्नुभयो। अब तपाईँलाई अब यो 1800मा झार्दै भने त तपाईँ घाटा हुनुहुन्छ, भोलि नै बेचेर भाग्नुहोस्।
ए 1800 यहाँ झन् म त झन् बाइक गरिदिने हो सर, झन् बाइक गर्ने किन पिर मान्नुहुन्छ? मसँग कतिको वाक छ यो भन्दाखेरि मसँग छ किता, यो किता अलिअलि लिएर आएको छु मैले नि।
मलाई सबभन्दा मनपर्ने भनेको यही हाइड्रो पावर र अनि माइक्रो फाइनेन्स हो सर। अब अदर्सबाट एउटा छ मुक्तिनाथ कृषि कम्पनी, अरू म सबै मैले आँखा चिम्म गरेको छु सर, अरू मलाई चाहिएन।
हात्ती पनि छ नि सर, हात्ती हात्ती देख्नु भएन? 1300 एरिया छ, 1300बाट 1700 स्योर पुग्छ नि। एकचोटि यसो मोमेन्ट आउन, 13 टु 17।
हात्तीलाई त्यति मात्र लिएर हुँदैन, हात्ती नि पुग्छ आफ्नो हजार त।
हातमा चाहिँ 50 रुपियाँको अलि महँगो भयो कि जस्तै भनेर डर लागेर सर हातमा।
त्यही महँगो देखेर त साथीहरूले 300मा बेच्नु भएको आइपिओ आएपछि, अनि हामीले नत्र किन्नै पाउँदैन थियौँ।
अब सर तपाईँ हेर्दा हेर्दै तपाईँको 2000 पुग्यो भने के हुन्छ सर त्यो एरिया फेरि?
अब हात्ती चाहिँ म चाहिँ म चाहिँ आइपिओ छ हेर्नुहोस् है, त्यो आइपिओ चाहिँ म टार्गेट मेरो फेरि लामै छ हेर्नुहोस्।
बेर पनि छैन। 24 किता पुग्यो होला होइन? 24 किता पुग्यो होला होइन?
24 किता पुगेको छ, 24 किताले केही नभए पनि लाख घटिया म बेच्दिनँ।
31,000, 31,000 आएको छ।
होइन, लाख घटिया म बेच्दिनँ त्यो सेयर चाहिँ।
चौको चौबिस सौको 96,000 त 4,000 पुग्नु भयो नि, अब पुगिहाल्छ नि 4,000 त।
बरु बरु कुर घुमन्ते दाइ, बरु म 20
अझ रोहनले त।
अब त्यो चाहिँ कहिले भन्ने हुन्छ नि त, कति बोनस खाएर कति वर्ष
वर्ष कुर्छु है।
घाटा आइपी आइपी हो कि आइपी हो, घाटा होइन,
पछाडि लाख भन्ने पनि होला नि त, कति वर्ष पछाडि लाख ल?
जहिले लाख पुग्छ तैँले बेच्ने रे, नत्र
बस सुरुमा बसाइदिने।
कहिले
त त्यो।
अँ,
5 वर्षमा पुग्ला एचआरएल।
यहाँ सुन्नु, मसँग तिनवटा स्टक छ, तिनवटा स्टक लाखको टार्गेट छ हेर्नुहोस्। आत्मनिर्भर लाखको टार्गेट, हात्ती लास्ट लाखको, अनि एमकेसिएल पनि लाखको टार्गेट छ मेरो।
आत्मनिर्भरले त यसपालि डिभिडेन्ड पनि दिएको थियो होइन?
अरू आइपिओ चाहिँ मैले
चौध 14% थियो।
दियो नि, दिइरहेछ। अब लाख लाखको टार्गेट गर्ने हो।
आत्मनिर्भर त छिटै पुग्ला।
त्यसो गर्दा नि झुलेको झुलै हुँदो रहेछ क्या। मैले एचआरएल 700 हुँदाखेरि बेच्ने टार्गेट बनाएँ, 700 पुग्यो, मन लागेन। हजारको टार्गेट बनाएँ, हजार पनि पुग्यो। 1200मा बेच्ने भन्दा भन्दै घुम्या घुमै छ। अब चाहिँ हजार पनि बेच्छु भनेर बसेको मसँग 120 किता कति छ जम्मै गरी त्यो त्यो एचआरएल अहिलेसम्म बेच्न सकेको छैन।
मसँग नि एक सय बिस किता परेको हो। मसँग 120 किता परेको मैले बेचेँ होइन।
ए,
मैले अर्को नि मैले सर्वोत्तम के सर्वोत्तम अस्ति हजार पनि नबेचेको। मैले सर्वोत्तम टार्गेट थियो मिनिमम 1500 होइन।
होइन, मेरो त 120 किता बटुल बाटुलमा है, फेरि मेरो मात्रै होइन, बटुल बाटुलमा।
होइन, मेरो त आइपी पऱ्यो 120 किता यात्रा त।
हो र?
विदेशी कोटा
के हो?
तपाईँले अलिक कम भर्नु भएछ
होला।
त्यो यता विदेशबाट होला नि त।
विदेशीमा त अलिक।
हाम्रो नेपाली हामी त्यो थोरै पाउनेमा पऱ्यौँ नि त, परिवारभरिको सबैलाई पर्यो।
अँ,
तर यस्तो चाहिँ भयो क्या, हे पर्दैन भनेर बिबिस किता भरियो नि त। छोरा कान्छो छोराको मात्रै 30 किता भरिदिएको, सबैको भए 150 किता पर्ने रहेछ, पाँचजनाले भरिन्थ्यो। त्यहाँ चाहिँ धेरै स्मार्ट भएर बिगारियो।
ए, शङ्कर शङ्कर सरलाई एउटा क्वेसन सोध्नु पर्यो। शङ्कर सर नमस्ते। यो माइक्रोको कुरा हुँदै गर्दाखेरि माइक्रोको कुरा हुँदै गर्दाखेरि यो चाहिँ महिला लघु वित्तलाई चाहिँ हामीले लो क्याप भन्ने कि हाई क्याप भन्ने हो सर?
नमस्ते सर।
त्यो चाहिँ अब बोनस नदिने भनेर भनिसकेको छ। अब एक दुई दिन हाई क्यापमा राखौँ, त्यसपछि लो क्याप हुन्छ।
अब महिलाको के भयो भने एउटा अपरेटर छिर्न पनि लागेको हो है, छिरेको पनि हो, नसकेर बेचेर निक्ल्यो। हेर्नुहोस्, महिलामा के छ भन्दाखेरि कस्तो भयो महिला भन्दाखेरि 3 वर्ष लगातार 50-50% बोनस दियो। त्यसपछि यो अहिले 2 वर्ष भयो, यसले बोनस दिन सक्ने क्षमतामा यसले कन्जुसाइ गरे दिएको छैन। त्यही भएर अब यसलाई चाहिँ हाई क्याप पनि नभनौँ, मिड क्याप पनि नभनौँ, लो क्याप पनि नभनौँ। तर अब कुन दिन चल्छ यो चल्न घट्न मानेको छैन, चल्न मजाले चल्छ। तर अब आफूसँग तलको किता छ भने होल्ड गरेर बस्नुहोस्, माथि छ भने बेच्नुहोस्, तल आएर बाइ गर्नुहोस्। बस त्यति नै भन्न सक्छु म, अरू केही पनि भन्न सक्दिनँ सर।
ए हुन्छ सर, धन्यवाद हजुरलाई।
होइन बसन्त सर, त्यो अपरेटर सुतेको थियो सुतेन भन्ने चाहिँ कसरी थाहा पाउने?
भाइ, माइक्रो फाइनेन्स हुनेहरू चाहिँ यहाँ आउनुहोस् है तपाईँहरू।
यो चिज सिकाउनै पर्यो न त। यो जान्यो भने पनि धेरै कुरा जानिन्छ है।
बसन्त, मैले बसन्त सरलाई एउटा कुरा सोध्न खोजेको होइन।
यो इन्साइडर इन्फर्मेसन नै हो भने त्यो अब यहाँ अब साध्य लाग्दैन, तपाईँले नि भनेर पनि साध्य लाग्दैन, खोजेर पनि साध्य लाग्दैन। त्यो टेक्निक कुरा ज्ञान चाहिँ बाँडेरै जितिन्छ है शङ्कर सर।
बसन्त सर, मैले तपाईँलाई एउटा कुरा सोधेको, यो रविको बेललाई चाहिँ कसैले कन्सपिरेसी थ्योरीको चाहिँ कुरै गरेनन्, के भएको यसपालि?
हजुर।
केही छैन क्या हो?
छैन होला कन्सपिरेसी। कन्सपिरेसी नबनाउनु अहिले के बनाउने, यसलाई पनि नेगेटिभ न्युजमै हालिदिने हो त। हामीलाई चाहिँ नेगेटिभ चाहिँ चाहिएको छ है घुम्ने सर अहिले।
नेगेटिभमा हाल्ने होइन, नेगेटिभमा हाल्ने होइन, नेगेटिभमा हाल्ने होइन रविको।
होइन होइन, हाल्ने भने होइन, यतिखेर चाहिँ तपाईँले सबैले मिलेर नेगेटिभ न्युजको डोज पुर्याउने हो भने बुल छिटो सुरु हुन्छ है। हुन चाहिँ त्यसले गर्दाखेरि बनाइदिने भने बनाइदिउँ, सुरु गरौँ भोलिदेखि।
बजार त बुम बुम दाजु।
छैन होला त्यस्तो। हजुर। हाँजो भाइ के हो आज एकदम
बजार त बुम बुम नै हो है।
बजार त बुम होला नि, अब पनि भएन नि त, यत्रो पर्खिएको छ, अब पनि भएन नि त। अनि धेरै पासो लाग्छन् भाइ, धेरैको ज्यान त जोगाउनु पर्यो होला नि त मार्केटले।
त्यही हो।
एकदम दाजु।
ओ यान्जो ब्रो, के छ हौ खबर, के छ?
होइन, कत्रो बुम भन्ने चाहिँ होइन कि 3200 कटेर एकचोटि मैले बुल तिमीहरूलाई दिएँ है भन्ने सम्बन्ध इलियट वेभ थ्योरीले पनि आजदेखि त नयाँ नयाँ निकालेर आमा अस्तिको त्यो लामो त वान मात्रै अरे त, अनि त्यो वान भइदियो भने त नि हामीले थ्री भ्याइयो भने त पुग्यो नि, त्यहाँभन्दा के खोज्नु हो? अहिले चल्दै गरेको टू अरे।
मैले ह्यान्डसम ह्यान्डसम भाइलाई
ल
इनभ्यालिड भयो भने
मैले एउटा प्रश्न सोधिरहेको।
ओ ब्रो,
इनभ्यालिड भयो भने गाह्रो छ है दाजु फेरि। त्यो सी पनि
ह्यान्डसम भाइ,
हेन्जो ब्रो,
हुनसक्छ है फेरि वानको सी।
उसलाई चाहिँ नल्याऊ है यता, यो क्लब हाउस उसलाई नल्याऊ है दुई चार दिन।
हेलो।
के भन्छ हाम्रो के अरे उहाँ हाम्रो दाजु दुई विष्णु सर दुई चार दिन नल्याऊ है यता।
विष्णु सरलाई। अँ, ठिक छ।
अझ
होइन
वानको सी, सीको
अझ घट्यो।
कि शङ्कर सर, एउटा कुरो नि ल, विष्णु सरको कुरा छोडिदिउँ कि अस्तिको तपाईँको ए हो, ए वान हो, अहिले टू चल्दैछ र अब थ्री आउँदैछ भने त फाइभ पर्खिनै परेन क्या, थ्रीमै भ्याइदिने म त।
नाइन, नाइन टू जा 18।
म धेरै धेरै खोज्दिनँ, मलाई धेरै चाहिए पनि छैन।
तपाईँ के ब्याङ्क बोक्नु भएको छैन त्यसो शङ्खला है मलाई ब्याङ्क बोक्नु भएको छैन तपाईँले, अरू नै हाइड्रो साइड बोक्नु भएको होला त्यसो भए।
म माइक्रो हो अहिलेदेखि भनिरहेको छु, म माइक्रो पढेको दिन मान्छे कुट्दै हिँड्छु भनेको त्यत्रो हल्ला गर्ने मान्छे म।
माइक्रो म पनि माइक्रो, मसँग माइक्रो भनेको मसँग माइक्रो कति थाहा? मसँग 10वटा माइक्रो छ धार्दैन मैले।
होइन, हाम्रो बसन्त सर खासै बजारको बारेमा
होइन।
एउटा एउटा माइक्रोमा मेरो तपाईँको 70
खासै
10वटा माइक्रोले त राम्रै भाँडा उठ्नु भयो।
75देखि 75% प्रफिट छ।
मजाले।
अनि मैले भन्छु एउटा माइक्रोमा 70देखि 75% प्रफिट छ, अर्को माइक्रोमा 60% प्रफिट छ, अर्कोमा तपाईँको मेरो कम्तीमा पनि 40% होला, अरूमा चाहिँ जस 15देखि तल छ ल।
हामी त्यो एकचोटि ब्रेक लिएर प्रफिट राजाको त्यो चाइनिज कराईवाला गीत सुनौ न, ताईवाला प्रफिट राजा के भन्छौ?
होइन, हेन्सो भाइले हिजो गाएको गीत छ नि त्यो, त्यस्तै उसमा गाउनु पर्यो एउटा गीत।
होइन, त्यो चाहिँ प्रोफिटले सिकिसकेको छ प्रफिट राम्रो त्यो ताईवाला गीत प्रफिट राजा हामीले हिजो निकै मिहिनेत।
होइन, म एकछिन अलिकति अझै रिहर्सलमा छु। मेरो अलिकति भोकल्स अलि राम्रो आइरहेको छैन। म एकछिनमा सिङ्गो दाई, ल म एकछिनमा गाउँछु एकछिन।
होइन, सुरु गर।
राम्रो भन, राम्रो भन, फेरि तल झारिन्छ है भाइ।
सिङ्गो ताई हो, यही हो गीतको।
प्रोफेट भाइ, बरु तातो पानी खाएर आऊ होइन, गीत चाहिँ गाउनुपर्छ है तिमीले।
प्रदीप वान सर बोल्नु त, को बोल्नु हो? एकचोटि बोल्नु त।
ए घुमन्ते सर, के छ खबर? कहाँ हो तपाईँ? गाई बच्चा देख्ने गाह्रो।
म यतै छु भाइ, म अलि सन्चो छैन अलि। रुमलाई चलायमान बनाइदिउँ भन्ने।
यो रुम पनि कहिले सेरेको दरबार, कहिले साथीसँग शेरका कुरा के के फाट्दै गयो भने यो सरकार ढले चाहिँ के हो? सरकार फाट्दै गयो के हो घुमन्त सर?
हजुर हजुर।
रुम के के हो र कहिले सेरेका दरबार अरे, कहिले साथीसँग शेरका कुरा के फाट्दै फाट्दै गएको हो र सरकार फाटे चाहिँ।
छ त यो तेरेकै दरबार हो।
उता केपीको दरबार, यता सेरेको दरबार हो क्या सर।
शेरबाले आज भनेको हो कि त्यो समाचार पनि झुटो हो, के हो कुरो?
अँ, त्यो चाहिँ भनेकै हो है, सरकार ढाल्दैनौँ हामी भनिसकेका छन्। गगन दाईले त भन्नु भइसक्यो अनि।
अब सरकार ढाल्यो भने आफू प्रधानमन्त्री हुनुपर्छ। आफू प्रधानमन्त्री भयो भने तपाईँको बुढीले रजगज गर्न पाउँदिन। बुढीको कम्तीमा 15 महिना अझै रजगज गरोस् न बुढीले भन्ने चाहिँ आफ्नो बुढीको लागि बुढाले सोध्दैनन् यार। तपाईँहरू के कुरा गर्ने यार, त्यत।
होइन, देउवाले पनि कहाँ आधिकारिक भने हो?
यतिको चाहिँ बुझ्नुपर्छ है।
मैले गगनको मात्रै सुने, देउवाले पनि भन्यो नि त होइन। अहिले सरकार ढल्नु हुँदैन है साथी हो, हाम्रो सेयर मार्केटलाई एउटा बुल खानुपर्छ। के केपीले नि काट्डुन्, ठिक छ, मलाई मन पर्दैन, तर पनि अब यता सेयर लगानीकर्ताको हिसाबले अर्कै सोचाइ छ। राजनीति त दुश्मन नै हुन्। हाम्रो रवि दाई आयो हुन्थ्यो भन्ने छ, तर सेयर मार्केटको लागि अहिले नयाँ मान्छे आएर हुँदैन कि पुरानै मान्छे चाहिन्छ, पुरानै चामल ठिक छ।
बसन्त सर कहाँ हुनुहुन्छ अहिले? विदेशतिर होइन र सर?
होइन होइन,
होइन सर, म एकदम राजधानीमा।
होइन, हजुर सर, उता साझा चौतारीमा मैले बोलेको देखिरहन्थेँ।
पेप्सी कोलातिर हुनुहुन्छ हाम्रो बसन्त सर।
अचल सेयर बजारतिर पनि धेरै इन्ट्रेस्ट देखा जस्तो ला हुन त हुनुहुन्थ्यो होला, नबोलेर होला, तर यता आउनुहुन्थेन हजुर?
होइन, बसन्त सर सबैतिर जानुहुन्छ बसन्त सर।
त्यही त मजाले बोल अचल।
सुरु गरेको त सेयर मार्केटबाट नि हो, दस किते भनेर खेदे गएर यसो पोर्टफोलियो हेर्छु दस किता हुँदा त धेरै रहेछ, अनि चित्त दुख्यो अनि आउन छोडेको। एक दिन दस किते भन्दै झारे हो गाली गरेर।
अह अनि बसन्त सर
यसो गएर खोलेर हेरेको प्रोफाइलमा त धेर रहेछ।
अनि ब-
अनि यत्तेरिका बढी बोकेर दस कितेको बिल्ला त के भेर्नु भनेर आउनै छोडेको थिएँ। अहिले फेरि आउन थाल्यो। अब।
त्यही त उता गएपछि ठिक हो।
अनि बसन्त सर, यो मुकुल ढकालको चाहिँ च्यालेन्ज थियो, तपाईँले डिपी चेन्ज गर्नुहुन्छ भनेर खास के भयो, कुरो कहाँ पुग्यो?
अब त के चेन्ज गर्नु, रवि दाइ छुटेर बाहिर आएछन्। अब जेल नजाउन्जेल चेन्ज गरिँदैन। अब यस्तै यस्तै बसे कसो कसो गरेर जेल गएन भने के को डिपी चेन्ज गर्छ? मुकुल ढकाल नै आउने भयो नि रविको डिपी बोकेर। अब दे भने अब दिन्छन् कि दिँदैनन् थाहा छैन। आउने अस्तिको त्यो सब।
मैले मैले के भनेको भने नि सर, भोलि चाहिँ अब त्यहाँ अदालतमा उपस्थित हुन्छन् होइन, अनि त्यहाँ पनि लगभग धरोटीमै छुट्ने हो कि क्या, त्यहाँ पनि के हुने हो कि के हो त्यो? मैले त्यो चाहिँ कुरा बुझिनँ। हाजिर मात्रै हुने हो कि के हो?
त्यो त कसरी थाहा हुन्छ हो अनि त्यो त पूर्वपक्षको लागि थुनामा जान पनि सक्छ। तर के भने धरोडी तोकिहाल्यो भने पनि जस्तो अस्ति 65 लाख तोक्यो नि होइन, त्यो 65 लाखको 15% बुझाएर जान पाउने नयाँ अध्यादेशले व्यवस्था गरिदिएको छ। त्यसले गर्दाखेरि अब धरौटीको कारणले चाहिँ उनलाई आपत नपर्ने भयो। अस्ति चाहिँ अब अघिल्लो दिन उनले 65 लाख बुझाए, भोलिपल्ट अध्यादेश आइदियो। त्यो अध्यादेश एक दिन अगाडि आइदिएको थियो भने रविले 65 लाखको 15% बुझाएर निक्लिन पाउँथे। अब धरौटी चाहिँ उसले 15% बुझाएर निक्लिन पाउने भन्ने कुरा छ। अब नयाँ अध्यादेशमा व्यवस्था भए अनुसार अरे है। त्यसो गर्दा धरौटीको हिसाबले अब नत्र त उनको त 3.5 करोड त धरौटीमै जाने सम्भावना थियो नि। त्यस पछाडि त अर्को प्रश्न चिन्ह आउँछ फेरि, त्यो 3.5 करोडको सम्पत्ति शुद्धिकरणमा हालिदियो भने त फसिहाल्छ नि। अनि कताबाट आयो भन्दै।
अनि बसन्त सर, यो हाम्रो अब विश्वकै शक्तिशाली देश अमेरिकामा अब त्यत्रो हजार घर जलिरहन् होइन, त्यसमा हाम्रो सेयर बजारलाई केही असर पर्ने छ कि नै? केही फन्डा निकाले कि अहिले के छ?
पर्नुपर्छ सर। अहिले क्यालिफोर्निया भएको आगलागीले नेपालको सेयर मार्केटलाई प्रत्यक्ष असर पार्छ जस्तो लाग्छ मलाई चाहिँ होइन, पार्नु पनि पर्छ। अहिले चाहिँ सेयर बजारलाई प्रभाव पार्ने जति सबै तत्त्वहरू एकैचोटि भेला भएर आउनुपर्छ भन्ने मेरो पनि बुझाइ छ।
धेरै जस्ता लगानीकर्ताहरूको घर त्यहाँ पनि
छिटो छिटो आओस्।
ए बुढा, बुढा, कसरी असर पार्छ पहिला यो कुरो चाहिँ भनिदिनु पहिला।
थियो होइन बसन्त सर?
शङ्कर सरले दिनुहुन्न र त, नत्र एकछिन शङ्कर सर एकछिन चुप लाग्नु न तपाईँ, एकछिन नेगेटिभ कुरा गरौँ न, अनि तपाईँको पालो आउँछ।
हस् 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 हस्
एकछिन नगर्नु न, अहिले नि यहाँ दहीबाट मोही निकालि नहाल्नु न, घिउ निकालि नहाल्नु न, एकछिन छोडिदिनु न हामीलाई।
हस् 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 हस्, सरी सरी, हजुर, हस्।
होइन, क्यालिफोर्नियामा भएको आगलागी चाहिँ त्यो भिडियोमा देखाए अनुसारको त होइन होला नि, एआई जेनेरेटेड भिडियोहरू जस्तो लाग्छ।
नेगेटिभ।
कस्तो विध्वंसात्मक छ हौ त्यो त, हैत्तेरिका हेर्नै नसकिने। त्यो हो त होइन नि, त्यत्रो त सिङ्गो सहर नै सबै घर जलेका छन् त।
कहाँ सर, हलिउड ध्वस्त भइसक्यो, के कुरा हुनुहुन्छ?
त्यही त त्यो।
त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यो हाउसिङ स्टाइलमा बढी काठै काठको बढी युज गरेर चाहिँ
कस्तो
बसन्त त्यो बसन्त सर, त्यो त रियल रियलै हो त्यो देखाएको।
घरहरू बनाएको हुँदो रहेछ बसन्त दाइ। त्यो हिसाबले चाहिँ तपाईँको चाहिँ आगो लाग्यो भने चाहिँ तपाईँको।
रियल हो है, म त एआई जेनेरेटेड रहेछ जस्तो लाग्थ्यो।
त्यो रियलै हो त्यो।
त्यो जङ्गलबाट सल्किएको आगो हो, त्यसले सखापै पार्यो।
अहिले फेरि हरेक कुरामा क्रिटिकल थिङ्किङ नराखिकन अलिकति नेगेटिभ एङ्गलले नहेरिकन हुँदै हुँदैन। सबै कुरो फ्याट्ट देख्ने बित्तिकै पत्याइयो भने त फेरि कहाँ पुगिन्छ पुगिन्छ भनेर म चाहिँ पहिले नेगेटिभ पोइन्ट अफ भ्यूबाट हेरेँ त्यसलाई। अब तपाईँहरूले हो भनिसकेपछि त अब अमेरिकावासी पनि हुनुहुन्छ होला तपाईँहरू होइन, त्यसले गर्दाखेरि त अब हो नै पत्याउनु पर्यो।
अमेरिकावासी त होइन, काठमाडौँ।
आम्मा।
अनि हाम्रो भुमन सरले भने जस्तै भोलि 6% हान्ने त घुमन सर, सुभाष सर।
तर अमेरिकामा पनि बस्ने ठाउँ चाहिँ होइन।
स्टकमा कि नेप्सेमै?
त्यो चाहिँ होइन कि साथी हो, ल आगो कुरा
हान्छ।
अरे।
छोडिदिउँ। अध्यादेशले चाहिँ सेयर मार्केटलाई सकारात्मक प्रभाव पार्छ कि पर्दैन शङ्कर सर? खोइ कता जानुभयो तपाईँ? ल भनिदिनुहोस्, तपाईँको तर्फबाट प्रश्न पारिदिनुहोस् ल। अध्यादेशले सेयर मार्केटलाई राम्रो गर्छ कि गर्दैन?
अरूसँग सोध्दा म एकछिन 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 आउँछु, एकछिन म एउटा एउटा हेर्दैछु, अरूसँग बोल्दै गरौँ।
अशोक सर के बुझ्नु भएको छ अशोक सर तपाईँले?
मैले त कस्तो सर पोजिटिभ देखाएको छु है यसको लागि।
सबै पोजिटिभ भन्छन् भन्न चाहिँ।
हाम्रो काउकुतीजीले चाहिँ सरकारै ढल्ने पोजिटिभ देख्नु भएको छ है उहाँले चाहिँ। किन भन्दाखेरि विष्णु पौडेलले केही गरे केही।
त्यो होइन, त्यो होइन क्या। अहिले बजारले खोजेको कुरा के चाहिँ पाएन? मलाई मसँग त्यो मलाई सोध्नु न, मलाई भन्नु न पहिला कुरो के। तपाईँको खातामा सेयर खाली भयो भने बजार घट्नु पर्ने, तपाईँको खातामा सेयर भरि भयो भने त्यहाँदेखि बढ्नु पर्ने। त्यो त्यो नीति चाहिँ राम्रो होइन।
त्यो चाहिँ सबैको धारणा चाहिँ त्यही हुन्छ है।
बुझे।
अब नीति नभए पनि धारणा चाहिँ खाता चाहिँ घट्दियोस्, बेच्न पाएको छैन, इडिएस गर्न पाएको छैन, घट्दै हुन्थ्यो भन्ने चाहिँ सबैमा हुन्छ।
त्यो छ। अनि अर्को सत्य कुरा चाहिँ जसले बजार घट्छ कि भनेर काहीँ न काहीँ इन्डिकेसन देखेर भनौँ भने यसले बेचेको रहेछ भन्ने आरोप पनि त छ नि। अहिले त के भने अगाडि सेयर देखाउँदै बोल्दै गर्नुपर्ने अवस्था पनि त आइसक्यो नि।
अँ,
त्यो पाटो चाहिँ नहेर्ने हामीले। यहाँ त बोलिसक्नु हुँदैन होइन,
अब
तर तर
अब चाहिँ त्यही
त्यो पनि त छ नि, आरोप
तर
गर्नुपर्छ नियम।
पनि त लागिरहेको छ नि, तथाकथित आरोप पनि।
कसैले तर कसैले देखाउँदैन के बस्नु सर, यो कुरो चाहिँ खाली भयो भने देखाउँदैन, भरि भएको पनि देखाउँदैन। ध्रुव सत्य कुरो चाहिँ यो हो नि।
तर हाम्रो साइला
बढेपछि मसँग यो थियो चाहिँ भन्ने साथीहरू चाहिँ मजाले पाइँदो रहेछ।
त्यो हाम्रो तल साइला दालाई चाहिँ अलिकति गर्नु है मोडहरू।
मेरो चाहिँ भनाइ कस्तो हुन्छ भने मसँग सेयर छ होइन, मैले बजार घट्छ भनौँ भने म डराएको हो, बढ्छ भनौँ भने मलाई बढ्यो हुन्थ्यो भन्ने बोलेको हो मैले चाहिँ, किनभने मैले बेचेकै छैन होइन। बढ्यो भने चाहिँ बढे हुन्थ्यो भन्ने बुझ्यो, अब घट्यो भने चाहिँ डर बोलेको क्या। अब घट्छ त के गर्नु अनि आफ्नो पोर्टफोलियोमा हुँदा हुँदै घट्छ त के गर्नु?
मोडहरू हाम्रो साइला दालाई चाहिँ
झमझम यत्रो यत्रो राहत फाल्नु पर्छ।
होइन, ठिक छ।
अलिकति ख्याल गरेर लेख्न भन्नु है त्यो चाहिँ लेखाइ अलि भएन क्या साइला दाईको।
ए बसन्त सर, बसन्त सर, भोलि घट्छ पर्सि बढ्छ, त्यसरी बस्नु बस्नु पर्यो। भोलि घट्छ पर्सि बढ्छ, त्यसै हेर्नु पर्यो क्या हामीले।
मलाई त भोलि त बन्नु छ यार, मैले जति लिएको छु त्यो बढेर बेचेर पेट्रोल खर्च निकाल्छु। मेरो त अब 2 दिन त रेगुलर बढ्नुपर्छ जसरी भए पनि, अरू उपाय छैन।
उधारो नखेलौँ, उधारो नखेलौँ, क्यासमा खेलौँ। त्यसमा घट्ने बढ्नेको चिन्ता नलिउँ, बजार बढ्छ, पक्कै बढ्छ क्या। उधारो खेलेपछि टेन्सन हुन्छ, बजार घट्छ सर।
होइन, अब यत्रो वर्षमा पनि उधारो नखेलेर त होइन, नयाँ नयाँमा चाहिँ अघि त्यो दिने सबै इमर्जेन्सी मनी नखेल्नु, उधारो नखेल्नु, विचार गर्नु भन्ने कुरा चाहिँ नयाँलाई हामीले नै भन्ने हो होइन। अब यत्रो वर्ष भइसक्यो, केही जानिएन भने नि 1% जाने होला, त्यो 1% भित्र पनि उधारो खेल्नुपर्छ भन्ने पर्छ कि सर। अब चाहिँ अलिअलि चाहिँ आफूले आफूलाई पनि कहिलेकाहीँ लाज मर्नै हुन्छ, अब पनि कहिलेकाहीँ उधारो आँट गरिएन भनेर।
मलाई त बानी नलागेर हो कि त्यस्तो कहिले फिलिङै आएन सर।
बुढेसकाल लाएर नि हुन्छ।
बुढेसकालको मुटु कमजोर हुन्छ है। अब त्यो त्यो भएर अलिकति कमजोर पनि हुनसक्छ, फरक त्यही हो।
उधारोले गर्दा घटेको बेलामा बेच्ने गराउँछ।
होइन, उधारो सकेपछि डुब्ने चाहिँ त्यसले त यो डुब्ने भने मेरो त्यहाँबाट एक्सपायर हुन्छ त्यो समयको मैले ऋण ल्याएर पनि ब्याज सहकारीबाट पैसा ल्याएर पनि तिर्नु पर्यो। तर अब धेरै खाएको धेरै, अब उसले ढाकाइस भने 6 महिना पछि दिन्छ। अब।
तर उधारो चलेन।
होइन, मैले त सहकारी भनेर त तिर्ने बेलामा छिटो सहकारीले ऋण दिन्छ, सहकारीमा जाँदाखेरि दिया भन्दा दिन्छन्, अलिअलि ल्याप्चे स्याप्चे लाउँछन्, एक दिनमा हुन्छ। गरेको रहेछ त।
कुन क्षेत्रमा लगानी गर्नुभयो बसन्त सर? हाइड्रोमा गर्नुभयो कि फाइनेन्समा गर्नुभयो कि ब्याङ्कमा गर्नुभयो कि इन्सुरेन्समा गर्नुभयो कि केमा गर्नुभयो?
हजुर।
मैले स्क्रिप्ट हो किन केमा गर्नुभयो?
त्यो भन्नु हुँदैन, भन्नु हुँदैन।
अब अहिले त तपाईँले भनेको पहिलोमै होला नि हौ, यतिखेर अलिकति मुभमेन्ट भएको तपाईँले पहिलो नाम लिएकै छ। यतिखेर गर्नेले त तपाईँले पहिलो भनेकोमै गर्छ होला हौ।
हाइट भाइ। ल ल ठिक।
भनेपछि भोलि भाइको खसाल्छन् है, भसक्कै बनाउँछन्। तपाईँले भन्नु गल्ती भयो।
खसाल्नु खसाल्नु। अब त्यो लागि त न मलाई भोलि किन्नु मैले खसाल्दै मैले किन्न नि त सक्छु नि।
होला के अरे अनि किन्ने अनि त्यो ठ्याक्क बेचिदिने, 10-20 रुपियाँ बढ्यो भने फेरि कसले आइहाल्छ होइन, त्यही हो बसन्त सर।
होइन होइन होइन, एकदम त्यस्तो हो त आत्ति नै पर्ने छैन। विशुद्ध हो त्यो। विशुद्धमा अलिकति कहिले कहिले कारोबार नगरेको दुईटा कम्पनीलाई टेस्ट गरेको छु। हेरौँ अब कम्पनी चाहिँ भन्दिनँ म, पहिले नाफा कमाएँ भने कुनै दिन भनौँला। साथीहरू उन्न आँटेको उन्न आँटेको भन्थे, उन्न आँटेको हो कि होइन भनेर टेस्ट गरेँ अब मैले पनि। मलाई पनि एउटा कुरा चाहिँ के जान्न मन लागेको छ भने यो सेयर अब उड्छ भन्छ नि साथीहरू, त्यो उड्छ भनेको चाहिँ कसरी चिन्ने?
कम्पनी सेक्टर।
चिन्ने पनि फेरि उड्ने गरी हो क्या,
भनेपछि तपाईँले।
शङ्कर सर शङ्कर सरको फोन आएर मात्रै, नत्र शङ्कर सरले भनिदिनुहुन्थ्यो कसरी हेर्ने भनेर।
मैले आफूले चिनेको उड्नै पर्ने गरी।
होइन होइन, उन्नी र उन्नी र गुड्ने भने बसन्त सर, उन्नी उन्नी र गुड्ने भनेको त्यो उसमा हेर्ने बित्तिकै थाहा भइहाल्छ कि यो कुन के के टर्नओभर कुनमा छ भन्ने कुरो उन्नी र गुड्नीले देखाइहाल्छ नि।
यहाँ छन् नि ऊ प्रोफिट भाइ, ह्यान्जो भाइहरू छन् नि।
टर्नओभरै देखाउँछ नि।
केशव श्रेष्ठ त क्लास लिनुपर्ने भयो त्यसो भने ल।
टर्नओभरै देखाउँछ नि।
त्यस्तो त्यस्तो टर्नओभर हेरेर गर्ने हो त टर्नओभरले मात्रै हेरेर
टर्नओभरले उन्ने चाहिँ देखिँदैन है सर। टर्नओभरले उन्ने भए
सर
देखिँदैन त्यो चाहिँ।
त्यो प्रभु बैङ्क कहाँ पुग्न पर्ने आज?
सर यहाँ सुन्नुहोस्। अब म सुन्नु सुन्नु रमिता सर, के छ, म अब क्लियर गरिदिन्छु। उन्नी र गुन्नी भनेको भन्दाखेरि म भन्दा
एक हप्तामा 80 लाख किता कारोबार हुँदाखेरि प्रभु बैङ्क घट्यो त अनि सरहरू।
होइन, त्यो त्यो त्यहाँ म्याचिङ पनि हेर्नु पर्यो नि, म्याचिङ हो कि होइन भन्ने कुरो बुझ्नु पर्यो नि पहिला।
होइन, शङ्कर गुरुले प्रश्न पारिदिनुहुन्छ कि एकछिन बस्नु न काउकुती सर, केशव सर।
उन्नी र गुन्नी भन्ने कुरो कस्तो हुन्छ भन्दाखेरि उन्नीलाई चाहिँ तपाईँले कस्तो हुन्छ भन्दाखेरि उन्दाखेरि कस्तो हुन्छ भन्दाखेरि कुनै अब अपरेटरले अब तपाईँको म इक्जाम्पल दिन्छु एउटा कम्पनी अब ख्याल ख्याल गर्नुहोस् है। नाडीमा के के अरे न्याडी न्याडी हाइड्रो पावरमा के गर्यो त्यसले गर्दा के भन्दाखेरि 2 दिन सर्किट लगायो, त्यसपछि चुप लाएर छोडिदियो। अब हामी जस्तो